नमस्कार, हाम्रो खेलकुदमा यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हरेक शुक्रबार साँझ 6 बजे आउने गरेको छ। हामी हरेक हप्ता खेलकुदको व्यक्तित्वहरूसँग तपाईँहरूको बिचमा आउने गरेका छौँ। नेपालको एउटा लोकप्रिय खेलमध्ये पर्दछ ब्याडमिन्टन, जसले पहिलोपटक ओलम्पिक पनि खेलिसकेको छ। यो हाम्रो नेपाली खेलकुदका लागि एउटा सुखद कुरा हो। पहिलोपटक सहभागिता गर्ने खेलाडी आज हाम्रो बिचमा हुनुहुन्छ प्रिन्स दाहाल, जो जुनियरतर्फको वर्ल्ड नम्बर 1 पनि हुनुभएको थियो। नेपालको लागि एउटा गौरवको कुरा अन्डर 19मा। उहाँले यो पेरिस ओलम्पिकमा उहाँको यात्रा कस्तो रह्यो र उहाँको ब्याडमिन्टन जर्नीलाई पनि हामी आज उहाँसँग सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
नमस्ते। मैले अलिक ब्याकग्राउन्डमा पनि भने, तपाईँ चाहिँ पहिलो हाम्रो ओलम्पियन जसले चाहिँ ब्याडमिन्टनलाई नेपाललाई रिप्रेजेन्ट गरेर पेरिस ओलम्पिक खेल्नुभयो होइन।
हजुर दाइ। हजुर।
मैले 5-6 वर्ष अगाडि जस्तो लाग्छ तपाईँसँग कुराकानी गरेको थिएँ होइन।
हो दाइ। हो।
अनि त्यति बेलाको कुरा मैले याद गरेको चाहिँ के थियो भने तपाईँको सपना चाहिँ के छ भनेर सोधेको थिएँ मैले त्यतिखेर।
हजुर हो।
अनि तपाईँले के भन्नुभएको थियो भने ब्याडमिन्टनबाट मलाई चाहिँ ओलम्पिक खेल्ने एकदम इच्छा छ।
हजुर दाइ।
अब मेडल जित्न सकिन्छ सकिन्न अर्को कुरा हो, मेडलको लागि नै कोसिस त गर्ने नै हो हाम्रो साइडबाट, तर मेरो इच्छा मेरो सपना भनेको चाहिँ ओलम्पिक खेल्ने छ भन्नुभएको थियो।
हजुर दाइ।
त्यो सपना त तपाईँले पुरा गर्नुभयो नि।
हजुर, अब टार्गेट थियो र टार्गेटलाई एचिभ गरेँ नै त्यसले।
यति चाँडै यो 24मै त तपाईँले होइन कि 24 या 28मा भन्नुभएको थियो होइन,
हजुर, या 24 या 28मा दुइटामा एउटामा चाहिँ खेल्छु नि।
भन्नुभएको थियो तपाईँले होइन।
हजुर, मैले दुइटामा।
यो 24को तपाईँको एक्सपिरियन्स भनौँ न, यसको एक्सपिरियन्सले तपाईँलाई 28मा पनि म जान सक्छु भन्ने त्यसले तपाईँलाई कतिको पुस गरेको छ?
यो 24ले गर्दा 28मा चाहिँ लाइक अब राम्रो भयो भने, लाइक अब राम्रोसँग ट्रेनिङ राम्रोसँग सबै उ भयो भने चाहिँ मेडल ल्याउँछु नै भन्ने लागिरहेको छ मलाई।
त्यो सपना अझै पनि तपाईँको बाँकी छ। एउटा सपना पुरा गर्नुभयो, अब अर्को सपना।
हजुर हजुर, अब अर्को सपना बाँकी छ।
अब मैले अलिकति तपाईँसँग जान्न खोजेको चाहिँ तपाईँको यो जर्नी, तपाईँ 3वटा म्याच पनि खेल्नुभयो, टप टप प्लेयरहरूसँग खेल्नु पऱ्यो तपाईँले होइन।
हजुर हजुर दाइ। हजुर दाइ।
अलिकति मैले तपाईँलाई त्यो जर्नी चाहिँ तपाईँको पेरिसको एक्सपिरियन्सबाट अलिकति सुरु गरौँ आज।
लाइक अब मसँग फर्स्टमा खेल्ने चाहिँ भिक्टर भन्ने थियो। उहाँ चाहिँ एकदमै अब वर्ल्ड नम्बर 1 पनि हो र पहिलाको 2020को ओलम्पिक च्याम्पियन पनि हो र 2016को ब्रोन्ज मेडलिस्ट पनि हो।
ओलम्पिकको
हजुर, ओलम्पिकको। अनि यो अहिलेको नि ओलम्पिक च्याम्पियन नै हो अहिले पनि 2024मा।
अहिले हजुर,
अनि उहाँसँग खेल्दाखेरि चाहिँ एकदमै लाइक फर्स्ट म्याच चाहिँ उहाँसँग थियो।
फर्स्ट म्याचै उहाँसँग तपाईँको?
अनि उहाँसँग खेल्दा चाहिँ लाइक एकदमै लाइक राम्रो खेल भयो र आफ्नो 100% दिएँ र राम्रो एक्सपिरियन्स पाएँ र राम्रो अब कुरा पनि गरेको थिएँ मैले उहाँसँग र राम्रो फिडब्याकहरू पनि पाएँ र आफ्नो लाइक आफ्नो खेल पनि देखाउनु पाएँ भनौँ न उहाँसँग। अनि अर्को चाहिँ हाम्रो आयरल्यान्डसँग भएको थियो। उहाँ पनि एकदमै टप खेलाडी नै हो र उहाँसँग नि मेरो राम्रै म्याच भएको थियो। लाइक अब एक्सपिरियन्सले हो कि एक्सपिरियन्स र अब ल्याक अफ एक्सपिरियन्सले चाहिँ अलि तल परेको जस्तो नै लाग्छ मलाई र अलिक कम ट्रेनिङले गर्दा पनि अलि तल परेको जस्तो लाग्छ हामीहरू चाहिँ। अनि अर्को अब दुई तिनटै नै एकदमै राम्रो थिए। अब ओलम्पिक खेल्ने भएपछि सबै राम्रो नै हुन्छ, बेस्ट एकदम बेस्टमा बेस्ट नै सिलेक्ट हुन्छ, त्यसले गर्दा।
तपाईँको पहिलोपल्टको तपाईँको एक्सपिरियन्स, पहिलोचोटि ओलम्पिकमा तपाईँ क्वालिफाई हुनुभएको छ अनि पहिलोपटक त्यो नम्बर 1 जो च्याम्पियन बन्यो उसैसँग तपाईँले फेस गर्नु पर्दाखेरिको अघिल्लो रात हुन्छ नि, तपाईँले कस्तो खालको चाहिँ मेन्टालिटी थियो तपाईँको?
हजुर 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 हजुर। अब मेरो मेन्टालिटी चाहिँ अब हार जित त अब गेममा भइरहेको छ होइन, आफ्नो अब 100% र आफूले अब ट्रेनिङ गरेको र पहिला खेलिरहेको फुल एफोर्ट दिएर खेल्नुपर्छ जस्तो लागेर अनि नै सोचेर नै खेलेको थिएँ। लाइक अब जित्ने, अब जित हार जित त आफ्नो ठाउँमा हुन्छ होइन, अनि त्यसले गर्दा चाहिँ
त्यसमा त्यो बेलामा त्यस्तो एक्साइटमेन्ट कतिको हुन्छ तपाईँलाई?
एकदमै एक्साइटमेन्ट थियो र अब ओलम्पिक अब एउटा सपना पनि थियो। अनि त्यो अब ओलम्पिकमा नम्बर 1सँग खेल्ने पनि एकदम ठुलो कुरा हो र त्यसको लागि चाहिँ एकदमै खुसी थिएँ र लाइक हार चाहिँ मानेको थिएन, लाइक आफ्नो चाहिँ पुरै दिन्छु भनेर खेलेको थिएँ मैले उहाँसँग चाहिँ सबैसँग।
उहाँको फिडब्याक चाहिँ तपाईँलाई कस्तो रह्यो?
फिडब्याक चाहिँ राम्रो भयो र आफू धेरै एक्सपिरियन्सहरू पायो, लाइक कोर्टमा कसरी अब प्रेसरहरू सबैहरू ह्यान्डल गर्ने बाट लिएर अब कतिको कुल डाउन हुने अनि कतिको लाइक हुन्छ नि के गर्ने कसो गर्ने सबै कुरा थाहा पाएँ। अनि मैले एकचोटि अब गेम सिद्धिसकेपछि अनि बाहिर अब सँगै बसमा थिएँ अनि त्यति बेला पनि सोधेको थिएँ अब ट्रेनिङ अब हुन्छ अब ठुलोमा लाइक आफूभन्दा सिनियर प्लेयरहरूसँग खेल्दाखेरि पनि धेरै एडभान्टेज हो नि त ट्रेनिङ गर्न पायो भने। अनि मैले लाइक यसो यसो छ अब नेपालमा त्यस्तो खासै हुँदैन, अनि त्यही भएर अब कहाँ कतै अब ट्रेनिङ अब उहाँको उहाँ हुन्छ कि ट्रेनिङ हुन्छ कि, अनि नत्र बोलाउनु होला, म पनि अब लाइक आउँछु र म पनि एकदम इन्ट्रेस्टेड छु भनेर भनेको थिएँ। अनि उहाँले हुन्छ म बोलाउँछु नि भन्छ कि। अब लाइक उहाँ त्यो खेलाडीले चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट बोलाइरहेको हुन्छ क्या स्पारिङको लागि, लाइक आफूभन्दा लाइक राम्रो राम्रो खेलाडीहरूलाई। अनि त्यही अनुसारले पनि मैले कुरा गरेको थिएँ कि। अनि उहाँको फिडब्याक चाहिँ एकदम राम्रो आएको थियो, हुन्छ म हजुरलाई बोलाउँछु अब त्यो हुने बित्तिकै फर्स्टमै भनेर भनेको
ए, अब यो तपाईँहरूको चाहिँ हामीले अहिले नेपालको कन्टेक्स्टमा हेऱ्यो भने त तपाईँ एज ग्रुपदेखि खेल्दै खेल्दै आउनुभएको छ, अहिले सिनियर लेभलमा खेल्दाखेरि पनि नेपालको त अहिलेको सबैभन्दा एक्सपिरियन्स प्लेयर मध्ये तपाईँ पनि पर्नुहुन्छ होइन?
थियो। हजुर।
तर त्यो वर्ल्ड लेभलमा जाँदा, ओलम्पिक लेभलमा जाँदाखेरि चाहिँ हाम्रो एक्सपिरियन्स त सबैभन्दा कमजोर जस्तो देखियो होला।
हजुर। हजुर, एकदमै अब कमजोर जस्तै नै देखियो र ओलम्पिकमा ब्याडमिन्टनमा यङ्गेस्ट प्लेयर पनि मै नै थिएँ। अब त्यसले गर्दा अब एक्सपिरियन्स पनि कमै भएको थियो त्यति बेला।
भनेको तपाईँको यो त्यो मेच्युरिटी आउने भने चाहिँ जति तपाईँ खेल्दै जानुभयो, जति अपोनेन्ट तपाईँको स्ट्रङ पाउँदै जानुभयो, त्यसले नै तपाईँको निखार ल्याउने हो।
हजुर। हजुर। हजुर, ओपोनेन्ट पनि आफूभन्दा माथिको हुनुपऱ्यो अनि ट्रेनिङ पनि लाइक एउटा टेक्निकल्ली सबै कुराहरू राम्ररी हुनुपऱ्यो। त्यसले गर्दा चाहिँ अब एक्सपिरियन्स पनि राम्रो हुँदै आउने हो क्या गेममा।
यदि त्यो एउटा नम्बर 1 नम्बर 2 भन्नुहोस् या अरू पनि ऱ्याङ्किङमा भएको प्लेयरहरूको लेभलमा हामी पुग्नलाई चाहिँ हामीसँग पनि त्यो खालको सुविधा हुने या त्यो खालको ट्रेनिङ फेसिलिटी हुने कोचेस हुने हो भने हामी पनि त्यहाँ पुग्न सक्छौँ भन्ने सम्भावना चाहिँ देखिन्छ।
एकदमै देखिन्छ त। अब किन भनौँ न, अब लाइक राम्रै टक्कर दिएर नै हार्यो हो नि त। अब त्यसले गर्दाखेरि राम्रो, अझै राम्रो ट्रेनिङ, अझै राम्रो टुर्नामेन्टहरू अझै राम्रो धेरै खेल्न पायो भने त अफकोर्स सकिहाल्छ नि त, सम्भव छ जस्तो लागिरहेको थियो।
सम्भव छ।
अब म त्यहाँ हुँदा पनि अब लाइक अब हारिसकेपछि पनि पछि मैले सोचिरहेको थिएँ कि लाइक अब हामीले चाहिँ किन जितेन भन्दाखेरि चाहिँ लाइक ल्याक अफ एक्सपिरियन्स, अनि त्यो नै हो जस्तो लाग्छ क्या।
एउटा प्रिन्स दाहालले चाहेर मात्रै प्रिन्सले म्याक्सिमम् एक्सपिरियन्स लिन पाउने होइन, होइन?
होइन दाइ।
तपाईँले इन्डिभिजुअल जति गर्न सक्नुहुन्छ, तपाईँको परिवारले जति गर्न सक्छ त्यो लेभलसम्म त तपाईँहरूले ल्याइसक्नुभयो।
हजुर, ल्याइसकेँ। अब पनि अब ओलम्पिक खेलेर अब अर्कोको टार्गेट पनि अब गर्नुपर्ने हुन्छ र त्यसले गर्दा अब सबै सपोर्टहरू स्पोन्सरहरू सबै चाहिन्छ क्या यसको लागि। अब घरबाट पनि कति गरिदिने भन्ने हुन्छ नि त।
त्यो त सधैँ त त्यसरी सम्भव पनि छैन।
हजुर, सम्भव।
आजसम्म तपाईँले जति पनि हामीले हेऱ्यौँ भने तपाईँको परिवारको हेऱ्यौँ भने लाखौँ रुपियाँ तपाईँमा इन्भेस्ट भएको छ होइन?
हजुर। हजुर, हो दाइ, भइरहेछ।
त्यसको मोनिटरी भ्याल्यु हेऱ्यो भने त लाखौँमा या करोडै पनि पुग्न लागिसक्यो होला, होइन?
हजुर, गराउनु नै लाग्छ। हजुर दाइ।
तर अब मान्छेले त त्यो कुरा काउन्ट गर्दैन फेरि।
काउन्ट गर्दैन अब लाइक जितिसकेपछि मात्र यहाँ काउन्ट गर्ने भन्ने छ, त्योभन्दा अगाडि चाहिँ लाइक बालै दिँदैन क्या। लाइक यस्तो हुन्छ नि, खेलाडीलाई चाहिँ खेलाडी नै गर्दैन क्या नेपालमा। अनि
त्यसले चाहिँ अलिकति काहीँ न काहीँ डिमोटिभेट गर्छ।
त्यसले गर्दा चाहिँ अब लाइक अब नराम्रो लाग्छ। अब किन अब गर्न खोज्दा पनि अब लाइक सपोर्ट छैन, यस्तो छैन भने त अब एकदमै खेलाडीको लागि त्योभन्दा डिमोटिभेट केही नै होइन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ ओलम्पिकमा खेल्दाखेरि पनि तपाईँसँग कोच हुनुहुन्थेन होइन?
हजुर, कोच हुन्थ्यो।
अनि तपाईँसँग अब तपाईँको प्रोग्रेस के हो, तपाईँको कमजोरी के हो, तपाईँलाई चाहिँ सजेस्ट कहाँनिर गर्ने हो, टेक्निकल मान्छे नभएपछि तपाईँले त आफूले जे जान्नुहुन्छ, जे तपाईँसँग छ त्यही नै त तपाईँले दिने होइन?
हजुर। अनि हो दाइ, अब जे सिकिरहेको छु, अब जे ट्रेनिङमा भइरहेको छ त्यही नै दिने हो मैले चाहिँ।
तपाईँको आफ्नो एक्सपिरियन्स जति छ त्यसमा दिनुहुन्छ। म्याच प्रेसर तपाईँले कसरी ह्यान्डल गर्ने, नम्बर 1 अपोनेन्टसँग के रणनीतिमा खेल्ने भन्ने आइडिया त तपाईँसँग जति छ त्यतिमा खेल्नुभयो।
हजुर। हजुर, हो दाइ, अब एउटा पर्सनल कोचबाट लिएर सबैहरू चाहिने हुन्छ नि त, पहिल्यैदेखि प्रिपेयर हुनुपर्छ। लाइक हाम्रो नेपालमा चाहिँ त्यस्तो सिस्टमै छैन क्या, लाइक एक महिना 2 महिनापछि बल्ल ट्रेनिङ पाउने, अनि मुस्किलले अब।
त्यो पनि मुस्किलले। अनि जाँदाखेरि ट्रेनिङमा कोच छैन,
हजुर, अनि अब ट्रेनिङ पाउँछ अनि मेडलको लाइक उ गर्छ क्या, आशा चाहिँ मेडलको हुन्छ।
आशा चाहिँ मेडल।
अनि त्यो
त्यो भनेको त खेलाडीमाथि फेरि त्यो प्रेसर मात्रै हो नि त।
अब प्रेसर पनि हो, लाइक अरूहरूको अगाडि नराम्रो पनि हो जस्तो लाग्छ कि। अब अरूहरू लाइक जनताहरूले बुझ्दैन, अनि लाइक खेल्न गयो हार्यो जस्तो फिल हुन्छ नि त। त्यसको आन्तरिक पनि हेर्नु पऱ्यो नि त, खेलाडीले के गरेको छ, कसो गरेको छ भन्नु हो, तयारी कस्तो भएको छ हो नि।
तयारी हाम्रो कस्तो भएको छ, हामीले कति इन्भेस्ट गरेका छौँ।
अब बाहिरको मान्छेले नि त उ गर्न सक्छ नि त, लाइक इन्भेस्टहरू सबै गर्न सक्छ नि त। अब त्यो छैन, अनि खालि ए हार्यो, ए ऊ गरेर आयो भन्ने हुन्छ नि त। त्यसको अगाडि कि त ल इन्भेस्ट गरेर पनि भएको छैन भनेपछि बल्ल भन्न पायो नि त। अन्त यत्तिकै त हजुर, इन्भेस्ट एक्सपेक्टेसन त हाई गर्ने, मेडल खोज्ने, अनि त्यसो।
इन्भेस्टमेन्ट चाहिँ नगर्ने अनि एक्सपेक्टेसन चाहिँ गर्ने। अब तपाईँ जस्तो ओलम्पिक खेल्दाखेरिको ब्याडमिन्टनतिरको तपाईँ सबै यङ्गेस्ट प्लेयर हुनुभयो होइन?
हजुर।
अब कोच नहुने पनि तपाईँ नै हुनुभयो होला सायद।
लाइक उता अब विदेशी कोचहरू हुन्थ्यो, उहाँहरूले राम्रो सिकाउनु थियो कोच।
कोच चाहिँ तपाईँको जस्तो एउटा म्याचमा बिरामी पर्नुभयो कि के भयो उहाँ?
बिरामी पर्नु।
एउटा म्याचमा हुनुहुन्थेन, दुईवटा म्याचमा चाहिँ हुनुहुन्थ्यो उहाँ?
हजुर, एकदम। हजुर, हुन्थ्यो।
ए कस्तो गाइडेन्स गर्नुभयो त?
उहाँले राम्रै गाइडेन्स गर्नुभयो, किनभने उहाँ पनि अब एउटा टप खेलाडीकै नै कोच हो।
अनि त्यसले
जस्तो तपाईँले रेगुलर त ट्रेनिङ गर्न पाउनु भएको होइन नि उहाँसँग हो र?
रेगुलर त पाएन, लाइक टुर्नामेन्ट कुनै कुनै टुर्नामेन्टमा भेटिरहेको हुन्छ क्या।
भेटेको मात्रै, ओलम्पिकमा जाने बेलामा त ट्रेनिङ गराएको होइन तपाईँलाई, खालि त्यही ओलम्पिकको लागि मात्रै बस्नु भएको उहाँ?
होइन, ओलम्पिकमा र कुनै कुनै टुर्नामेन्टहरूमा त्यो भेटिरहेको हुन्छ क्या उहाँ कोचहरू।
मतलब तपाईँको बारेमा रेगुलर त उहाँलाई आइडिया भएको त होइन नि त, तपाईँको स्ट्रेन्थ के हो, तपाईँको के भन्ने कुरा त जति सुन्नु भएको त्यति मात्रै होला होइन?
हजुर हजुर दाइ, हो।
त्यो भनेको त मतलब तपाईँको कमजोरी के हो, तपाईँको स्ट्रेन्थ के हो, तपाईँको मेन्टालिटी के हो, तपाईँलाई बुझ्ने कोच भनेको त लामो समयदेखि तपाईँसँग बसिरहेको मान्छे भएन, तपाईँको बारेमा थाहा हुन्छ होइन?
हो नि, हो दाइ।
तपाईँको खेल्ने स्टाइल थाहा हुन्छ, स्ट्रेन्थ थाहा हुन्छ।
अब जति पुरानो हुँदै गयो त्यति थाहा हुन्छ नि त। अब त्यही गरेर अब नयाँ मान्छेलाई थाहा हुँदैन।
थाहा हुँदैन नि त, जति नै राम्रो भए पनि त समय त लाग्छ नि त जसलाई पनि होइन?
हजुर, अब समय चाहिँ लाग्छ।
अब यो एउटा पाटो यहाँनिर भयो होइन। हामी ओलम्पिकमा चाहिँ के भने पार्टिसिपेटको लागि पार्टिसिपेट गर्ने, अनि त्यसको भिक्टिम चाहिँ को हुने भने तपाईँहरू खेलाडी हुने।
हजुर दाइ, हजुर खेलाडी, हजुर
खेलाडीको नाममा तपाईँको कोच पनि जाने, म्यानेजर पनि जाने, अफिसियल पनि जाने।
हजुर
अहिले पनि तपाईँको चाहिँ तपाईँहरू खेल्न जान कति जानुभयो? 7जना?
खेलाडीहरू 7जना।
7जना हुनुहुन्थ्यो, तर टिम तपाईँहरूको 29जनाको थियो।
हजुर
तपाईँलाई त त्यो थाहा पनि छैन होला होइन कतिजना जानु?
हजुर दाइ, हजुर त्यस्तो खासै थाहै छैन।
29जना हुनुहुन्थ्यो भन्नुहोस् न, 7जना प्लेयर हुनुहुन्थ्यो, हाम्रो 29, तर तपाईँसँग चाहिँ प्रोपर तपाईँको आफ्नो कोच हुनुहुन्थेन होइन?
हजुर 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 दाइ,
अनि एक्सपेक्टेसन हाईको कुरा त हामीले गरि नै हाल्यौँ। यो मात्रै होइन, तपाईँले योभन्दा अगाडिको जति पनि गेम हुन्छ, सरकारले तपाईँलाई लगानी गरेको भनेको मलाई लाग्छ 13 साउथ एसियन गेममा होला तपाईँ माथि लगानी गरेको,
हजुर हजुर लगानी गरेको सरकार during the tournament, त्यही नै हो हजुर, त्यही तयारीको लागि हो।
त्यही during the tournament, त्यही तयारीको लागि,
अनि कुनै कुनै बेला बेलामा यो ओलम्पिक कमिटीहरूले लाइक गरिरहेको हुन्छ क्या, लाइक अब $600 पर मन्थ दिइरहेको हुन्छ उहरूको लागि स्कलरसिपमा।
स्कलरसिपको लागि, यो ओलम्पिकको लागि दिएको थियो तपाईँलाई?
हजुर ओलम्पिकमा दिएको थियो, तर त्यसले इनफ हुँदैन नि त। अब खेल्न जानुपर्ने हुन्छ, आफ्नो $4-5 हजार सिद्धिन्छ।
आउँछ त्यहाँबाट 600।
हजुर, 600 आउँछ।
कतिलाई दियो तपाईँलाई? कति महिनालाई दियो त्यो स्कलरसिप चाहिँ?
ट्याक्कै थाहा भएन त लाइक एक डेढ वर्ष, एक डेढ वर्ष, दुई वर्ष जति होला।
एक वर्ष, 1-1.5 वर्षलाई दियो होइन? 2 वर्ष जति दियो भने पनि त्यो बाहेक त तपाईँले चाहिँ 13 साउथ एसियन गेममा क्याम्पमा हुँदा तपाईँले पाउनुभयो होला, टिएडिए जति पाउनुभयो, त्योमा अवार्ड के अरे तपाईँले दुईवटा मेडल जित्नु भएको छैन त्यसमा?
होला। हजुर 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 दुइटा।
दुईवटा थर्ड मेडल
हजुर थर्ड मेडल। अब त्यसमा मैले इन्डिभिजुअल खेल्न पाएको थिएन, आफ्नो आफ्नो इभेन्ट खेल्न पाएको थिएन क्या ऱ्याङ्कले गर्दा, त्यति बेला तलै थियो नि त, अनि त्यसले गर्दा अब डबल्स र टिममा खेलेको थिएँ।
तपाईँले टिम खेल्नुभयो, त्यसमा तपाईँ दुईवटा मेडल जित्नुभयो होइन?
हजुर हजुर दाइ,
त्यसमा तपाईँले पुरस्कार पाउनुभएको बाहेक सरकारको लगानी त अरू तपाईँमाथि छ जस्तो लागेन मलाई, छैन होइन?
अरू त्यस्तो केही छैन छैन।
अहिलेसम्म तपाईँलाई कसैले सोध्ने के छ तपाईँको चाहिँ फ्युचर प्लान के छ, ट्रेनिङको के छ भनेर सोध्नेहरू पनि कोही छ अहिलेसम्म
त्यस्तो चाहिँ खासै सोध्नु थिएन। लाइक अब अस्ति सदस्य सचिवहरूले सोध्नुभएको थियो, उहाँ सरले, टङ्क सरहरूले, अनि पहिला हाम्रो पहिला हुन्थ्यो नि सदस्य सचिव के अरे, हजुर त्योभन्दा अगाडि हजुर उहाँ सरले पनि एकदमै हेल्प गर्नुभएको थियो।
योभन्दा अगाडि? रमेश सुलाल हुनुहुन्थ्यो
अनि त्यसले गर्दा पनि अलि पहिला अलि सजिलो भएको थियो र अहिले पनि बल्ल तल्ल सरले भनेर मात्र ट्रेनिङ गरेको, नत्र त ट्रेनिङ पनि थिएन ओलम्पिकको लागि।
भनेको यो ओलम्पिकको लागि? ए, तपाईँ श्रीलङ्का पनि जानुभयो नि केही समय होइन?
हजुर श्रीलङ्का गएँ, अब सरले गर्दा अब लाइक हेल्पफुल, धेरै हेल्पफुल भयो त्यो ओलम्पिकलाई।
कति बस्नुभयो त्यहाँनिर?
म 40 दिन बसेँ दाइ, अनि उहाँहरूले किट्सहरू पनि ऊ गर्न दिनुभएको थियो, प्रोभाइड।
प्रोभाइड परिषदले नै गरेको थियो?
हजुर हजुर
ए, अनि ट्रेनिङ त्यहाँ चाहिँ कस्तो रह्यो तपाईँको श्रीलङ्कामा चाहिँ?
एकदम राम्रो भयो दाइ त्यहाँ ट्रेनिङ लाइक 40 दिनमा अब राम्रै भयो। अझै राम्रो धेरै गर्न पायो भने त अनि अझै धेरै राम्रो हुन्थ्यो जस्तो लागेको थियो।
अब यो चाहिँ तपाईँको ओलम्पिकको जर्नी भयो होइन? अनि अब अहिले तपाईँ क्लबमा चाहिँ एपिएफमा आबद्ध हुनुहुन्छ, कति वर्ष भयो तपाईँको?
हजुर दाइ, हजुर एपिएफमा कन्ट्र्याक्ट छ मेरो। 1 वर्ष 2 महिना जति भयो कि, अस्ति भर्खर रिन्यू गरेको।
ए, रिन्यू गर्नुभएको, वर्ष वर्षमा रिन्यू हुन्छ।
हजुर वर्ष वर्षमा एक एक वर्षको गरेको छु।
किन तपाईँले एपिएफ चोइस गर्नुको कारण चाहिँ?
किन भनेपछि अब उहाँ दाईहरू पनि हुन्छ, एकदम मिल्ने दाईहरू, अनि त्यही भएर अब सजिलो पनि छ, आफूलाई स्पारिङ पार्टनर पनि चाहियो नि त। अनि त्यसले गर्दाखेरि उता अब साथीभाइहरू पनि छ, अनि त्यसले गर्दा अनि सजिलो हुन्छ भनेर एउटा एपिएफमा।
भनेपछि अब तपाईँहरूको चाहिँ इभेन्टमा झन् तपाईँहरूकै क्लबको कम्पिटिसन हुने चान्सेस ज्यादा भयो होइन?
हजुर दाइ, हो।
को को हुनुहुन्छ त्यहाँनिर?
अब उहाँ अब देवराज छ, अनि क्षितिजहरू, अमनहरू, अनि सुमन दाई, अरूहरू अब सिनियर प्लेयरहरू सबै हुनुहुन्छ, लाइक सपोर्ट गर्ने ब्याडमिन्टनलाई।
तपाईँहरूको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्डिङ चाहिँ कस्तो हुन्छ ब्याडमिन्टनमा?
अब बन्डिङ चाहिँ अब एकदमै राम्रो हुन्छ। अब एउटा टिम भइसकेपछि लाइक एकजुट त हुनु पऱ्यो नि त, अनि त्यसले गर्दा बन्डिङ चाहिँ अब राम्रै छ, अन कोर्ट पनि आउट कोर्ट पनि लाइक हामीहरू।
भोलि तपाईँहरूले त इभेन्टमा भनौँ न अब डबल्स पनि खेल्नु पऱ्यो, टिम इभेन्ट खेल्नु पऱ्यो, तपाईँहरूको बिचको बन्डिङ चाहिँ जति राम्रो हुन सक्यो, जति एकअर्काको अन्डरस्ट्यान्डिङ गर्न सक्यो त्यति रिजल्टको कुरा त आउने हो नि।
हजुर हजुर दाइ, हजुर हो ओ त्यो बन्डिङ नै हो, सबै अब चाहिन्छ नि त। अब फ्रेन्डसिपहरूबाट लिएर सबै चाहिने हुन्छ। लाइक हामीहरूको चाहिँ राम्रै छ टिम।
एउटा टिम भएरै खेल्नु पऱ्यो नि तपाईँले गर्दा होइन?
हजुर, टिम वर्क नै छ।
एउटा इन्डिभिजुअलको आफ्नो बेस्ट त हुने नै भयो।
हजुर दाइ। हजुर, इन्डिभिजुअलमा चाहिँ हुने नै भयो, अनि लाइक टिममा पनि लाइक राम्रै हुने भयो।
जति तपाईँ इन्डिभिजुअल बेस्ट भयो त्यति नै टिममा पनि साथ मतलब तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ होला नि, होइन?
हजुर, हो दाइ, हो।
अब तपाईँ हामीले चिन्दाखेरि त एकदम यङ एजमा हुनुहुन्थ्यो होइन?
हजुर दाइ, सानो।
अहिले त तपाईँको अब अलिकति मच्योर पनि देखिनु भएको छ होइन?
हजुर दाइ।
अनि तपाईँको जर्नी अब हेऱ्यो भने ब्याडमिन्टनकै जर्नी पनि तपाईँको 10 वर्षभन्दा लामो भयो होला सायद,
हजुर दाइ। धेरै लाइक 10 to 12 years, 14 years भइसक्यो दाइ।
भइसक्यो होइन? अब तपाईँ त्यो दार्चुलाको त दार्चुला हो नि तपाईँको जन्म होइन त?
हजुर, जन्म चाहिँ उतै हो।
दार्चुलाबाट तपाईँको यो जर्नी अलिकति सम्झ्यो भने त कतिको एक्साइटमेन्ट हुने खालको जर्नी छ?
हजुर दाइ। अब त्यति बेला चाहिँ मैले सानोमा हुँदा त्यस्तो खासै सोचेको थिएन दाइ। लाइक अब ब्याडमिन्टनमा आउँछु जस्तो लागेको थिएन सानोमा। लाइक खेल्दै गएपछि इन्ट्रेस्ट हुँदै गएपछि लाइक अब फ्यामिली सपोर्टहरू हुँदै गएपछि अनि अब सानैदेखि काठमाडौँ आएको, अनि यतै पढेको, यतै खेलेको होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याडमिन्टनतिर नै एकदमै धेरै फोकस लगाव भयो।
लगाव हुँदै गयो।
अब ड्याडी पनि सपोर्ट गर्ने, ब्याडमिन्टन खेल्ने, आफू पनि, अनि त्यसले सपोर्टहरू गर्दाखेरि ब्याडमिन्टनतिरै लाग्यो भनौँ न। बिस्तारै नेसनलहरू अब लोकल गेमहरू जित्यो फर्स्टमा, अनि त्यसपछि बिस्तारै अब अन्डर 19 15हरू नेसनल लेभलहरू जित्यो। अनि बिस्तारै आउँदाखेरि अब सिनियरमा आउँदाखेरि अन्डर 19मै भनौँ न, अब जित्दै आउँदाखेरि इन्टरनेसनलहरू जित्दै अनि अब वर्ल्ड नम्बर 1 जति भयो अन्डर 19।
त्यो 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 झन् झन् त्यसले तपाईँलाई कहिले फिल गर्नुभयो कि ब्याडमिन्टन चाहिँ म यहाँ चाहिँ खुसी हुन्छु ब्याडमिन्टनमै भन्ने रियलाइजेसन तपाईँलाई आफूलाई पहिलोचोटि कहिले भएको?
हजुर। मलाई चाहिँ अब मामाले नि अब पहिले राम्रो देखेर एकदमै सपोर्ट गर्नुभएको है। अब लाइक मामा कमलेश निरौला।
आफ्नो मामा कमलेश निरौला। हजुर।
हजुर, अब मामाले पनि एकदमै त्यति नै हात छ मामाको।
म आफू चाहिँ खेल्ने कि होइन?
उहाँ चाहिँ पहिला फुटबल खेलाडी होइन, लाइक खेलाडी होइन, लाइक फुटबल फ्यान के, अनि ब्याडमिन्टनतिर आएपछि अनि ब्याडमिन्टनमा फ्यान भएको क्या।
अँ, फ्यान, ओके। ए ए ए ए सुरुमा चाहिँ उहाँ फुटबलको फ्यान।
हजुर, फुटबलको फ्यान।
अनि तपाईँलाई उहाँले आफैले गाइडेन्स पनि गर्नुहुन्छ कति ठाउँमा?
हजुर, उहाँले चाहिँ अब हजुर, उहाँ कोच पनि लाइक म्यानेजर पनि सबै भएर उहाँ नै जान्छ कि अब दुईजना प्रायः गइरहेको हुन्छ हामी प्रायः ठाउँमा, अनि त्यही भएर कोच जस्तै पनि हो उहाँ।
हो हो हो। अनि अब मामा भान्जा हुँदाखेरि अलिकति कहिलेकाहीँ समस्या पनि हुन्छ होला नि त।
कहिलेकाहीँ अब झगडाहरू परेर आउँछ, पर्छ।
पर्छ नि होइन? अनि त्यो बेलामा चाहिँ कसले अनि सरी भन्ने, कसले, मामाले भन्ने कि भान्जाले भन्ने?
भान्जाले भने
भन्ने?
अब
गल्ती मामाको भयो भने भान्जाले नै सरी भन्ने कि के त?
त्यस्तै हो, घरमा अब मिलाइदिने घरमा फ्यामिली
कसले मिलाउने काम चाहिँ कसले गर्ने, मम्मीले?
मम्मी दिदीहरू सबै सबै दिदी मम्मी।
अब म जान्न, म अब जाओस् आफै पनि भन्ने त्यस्तो नि हुन्छ?
त्यस्तो नि भन्दैछ, म हेर्दैन,
ए कम सताउँछ मलाई, म जान्न अब भन्ने भन्ने पनि हुन्छ?
म जाँदैन, अब छोडिदियो ब्याडमिन्टन स्याडमिन्टन भनेर भन्दैछ। अब त्यो अब त्यस्तो भनिदिन्छ, अनि फेरि पछि अब सरी सरी कुल भइहाल्नुहुन्छ पछि फेरि।
कुल भइहाल्नुहुन्छ। अनि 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 कसरी मनाउने नि प्रिन्सले चाहिँ?
मैले चाहिँ अब सरी भन्छु, अब अहिले गर्दैन भन्छ।
अनि सरी भन्छ, फेरि उयो हो भनेर भन्ने भन्नु
त्यसो सरी अब मनाउने भइरहेको हुन्छ फ्यामिली।
भइरहेको हुन्छ।
हजुर।
उहाँलाई पनि थाहा छ नि त तपाईँको आदत, उहाँलाई पनि थाहा छ होइन?
हजुर, थाहा छ, अब मेरो आदत पनि थाहा छ।
उहाँको आदत पनि तपाईँलाई थाहा छ।
हजुर, थाहा छ।
तपाईँ एउटा बच्चैदेखि भनौँ न, एउटा सानो उमेरदेखि तपाईँलाई गाइडेन्स गर्ने, तपाईँको हरेक कुरामा केयर गर्ने भन्ने कुरा सजिलो पनि त छैन होला नि।
हजुर दाइ। हजुर, छैन दाइ, अब गाह्रो नै छ। अब कतै हिँडिहाल्यो भने लाइक अब केही खाइहाल्यो भने लाइक त्यस्तो हुने भने लाइक एकदमै के
अह भोलि त तैँले किन हेरेनस् भन्ने अब्जस पनि त आउँछ नि होइन?
हो नि। अब मम्मीले अब त्यत्रो भन्नुहुन्छ, अब पढाइ पनि पहिला छोडेको हो नि त बिचमा, अनि थाइल्यान्ड गएको थिएन, इन्डिया सिन्डिया, अनि खालि खेलले केही हुँदैन, के गर्छस्, पढाउनु पर्छ, तैँले गर्दा केही भयो भने जानेछु भन्नुहुन्थ्यो कि मम्मी।
अँ। मम्मीले भाइलाई, आफ्नो भाइलाई त्यसो
मम्मीलाई भाइलाई तिमीलाई र तँलाई र के अरे ड्याडीलाई जानेको छु तिमी दुईजनालाई भनेर।
भनेको त अब त्यो प्रिन्सले के कस्तो व्यवहार गर्छ, प्रिन्सले राम्रो गर्यो भने उहाँहरूले पनि स्याबासी पाउने भयो, नभयो भने दुवैजनाले गाली खाने।
हजुर, अहिले चाहिँ यसो ठिक छ, दुईजनाले खालि।
अनि अब ब्याडमिन्टन खेल्नलाई चाहिँ नि तपाईँको बढी इच्छा हो कि तपाईँको बुवाको बढी तपाईँको इच्छा हो?
हजुर दाइ। मेरो पनि त्यत्तिकै नै लगाव थियो दाइ, अब होइन, अब ड्याडीको पनि लाइक अब सपोर्ट अगाडि बढोस् ल, नपढे नि हुन्छ, लाइक खेले हुन्छ।
अगाडि बढोस् भन्ने छ।
ड्याडीको सपना चाहिँ नेपाल च्याम्पियन बनाउनु थियो कि, नेपाल च्याम्पियन बनाउनु थियो, अनि त्यही अनुसारले अब ड्याडीले सपोर्ट गर्दै हुन्थ्यो।
त त्यो सपना भन्ने कुरा त तपाईँको चाहिँ समयमा एउटा समयमा एउटा खालको देखिँदो रहेछ, त्यो पुरा भयो फेरि अर्को सपना हुन्छ होला नि होइन?
हजुर, अर्को देख्ने। हजुर, अब
तपाईँलाई अन्डर 19 के अरे अन्डर 12मा खेल्दाखेरि त्यसैको च्याम्पियन बन्न पायो भने सब जित्यो भने जस्तो हुन्थ्यो होला।
हजुर, अब आफ्नो उसमा एज ग्रुपमा जित्यो भने त अब जिते जस्तो हुन्थ्यो। अनि त्यसै त्यो जितेपछि फेरि सिनियर जित्नु मन लाग्ने, अब त्यस्तो बढ्दै जाने कि अब मान्छेको उनै आकाङ्क्षा नै यो हुने कि लागु हुन्छ दाइ।
इच्छा आकाङ्क्षा भन्ने कुरा त त्यो तपाईँमा पनि लागु हुन्छ।
अब त्यही अब इच्छाहरू बढ्दै जान्छ। अब यसले भएन, अब ओलम्पिक खेलेँ, अब त्यसले भएन, अब जित्ने, अब मेडल चाहियो।
अब मेडल चाहियो। तर त्यसले एउटा भोक पनि त जगाउँछ तपाईँलाई।
हजुर दाइ, हजुर दाइ, अब त्यसले गर्दा अब फाइदा पनि हुन्छ, किनभनेपछि अब आफ्नो एमलाई पुरा गर्न लागिरहेको हुन्छु। अनि त्यही अनुसारले मेहनतहरू अनि अझै खेल्नेहरू इन्ट्रेस्टहरू अझै जाग्छ क्या।
एउटा ब्याडमिन्टन प्लेयर भनौँ न, तपाईँ आफ्नो एजमा जसरी खेल्नुभयो, तपाईँले जुनियरमा जुन लेभलमा खेल्नुभयो, आज ओलम्पिकसम्मको यात्रा गर्दाखेरि त तपाईँले थुप्रै खेलाडीहरूसँग खेलिसक्नुभयो।
हजुर दाइ,
तपाईँलाई ठिकै लाग्ने प्लेयरदेखि तपाईँले वर्ल्ड नम्बरको 1सम्म पनि खेल्नुभयो भनेपछि सबै खाले एक्सपिरियन्स तपाईँले गर्नुभएको छ नि त।
हजुर दाइ, हजुर दाइ,
नेपालको कन्टेस्टमा हेर्ने भने तपाईँको आफ्नै परिवारको लगानी भए पनि सबैभन्दा बढी एक्सपोजर पाएको प्लेयर त फेरि तपाईँ नै हो नि।
हजुर दाइ, अब आफै अब एक्सपोजर पायो भने लाइक धेरै पाएको नै मै हो। लाइक अब लाइक त्यो ओलम्पिकको लागि नै उ गरेको, एक्सपोज नै गरेको क्या, लाइक इन्भेस्ट पनि सबै कुराहरू नै अब ओलम्पिकमा चाहिँ गर्नुपर्छ भनेर अब लागेको। अब ओलम्पिक पछि चाहिँ के हुन्छ भनेर लागेको थियो, ओलम्पिक पछि नि अब त्यस्तो केही छैन भनेपछि चाहिँ अब हेरौँ के हुन्छ।
परिवार चाहिँ यो विषयमा तपाईँको परिवार चाहिँ कस्तो कतिको खुसी हुनुहुन्छ ओलम्पिक तपाईँले जब खेल्नुभयो?
हजुर दाइ, खेल्नु त्यति बेला चाहिँ एकदमै खुसी हुन्थ्यो। अब एउटा सपना पनि पुरा भए जस्तो हुन्थ्यो। अब मामाको पनि एउटा ओलम्पिकमा खेलेको हेर्ने मन थियो, अनि त्यो पुरा भएपछि चाहिँ एकदमै खुसी हुन्छ उहाँहरू चाहिँ, प्राउड पनि हुनुहुन्छ।
प्राउड पनि हुनुहुन्छ होला। तपाईँ सामान्य जसले पायो उसले चाहिँ कल्पना गरेर या म खेल्छु भनेर भन्ने एउटा कुरा होला होइन, रियालिटीमै खेल्ने भन्ने कुरा त फरक हो नि त,
हजुर दाइ, अब भनेर अब त्यसलाई पुरा गर्नु भनेको त एकदमै ठुलो कुरा हो।
ठुलो कुरा हो नि।
हजुर
तपाईँले आफ्नो एज ग्रुपमा जति पनि त्यो जर्नी गर्नुभयो, जति तपाईँले सक्सेस पाउनुभयो, सायद त्यसैले तपाईँलाई ओलम्पिकसम्म पुऱ्यायो।
हजुर हजुर दाइ, हजुर दाइ, त्यसले पनि पुगायो। लाइक अब टुर्नामेन्टहरूमा लाइक अब राम्रो पर्फर्मेन्स आएर पनि त्यसले पनि पुगायो भनौँ न।
जस्तो तपाईँले जुन कोटामा तपाईँ जानुभयो नि, त्यो भनेको चाहिँ तपाईँको ऱ्याङ्किङको आधारमा थियो होइन?
हजुर दाइ, हजुर दाइ, ऱ्याङ्किङको लाइक बहरेनको जानुपर्ने लागेको थियो। लाइक बहरेनलाई चाहिँ हराएर गएको क्या म खासमा।
हजुर,
लाइक 90मा लाइक 70% मात्र मेरो, 30% मात्र चान्सेस थियो।
चान्सेस थियो। ओके।
अनि अब चाइनामा गेम भएको थियो, त्यो ओलम्पिकको लास्ट एउटा टुर्नामेन्ट थियो क्या क्वालिफाइङको म्याचको।
ए, त्यो क्वालिफाइङ म्याच पनि थियो।
अनि लाइक अब त्यो टुर्नामेन्टहरूमा लाइक ती अब कुन अब हुन्छ नि देशहरूमा अब बहरेन सरेन कता कता पर्छ बङ्गलादेशहरू, अनि त्योहरूमा चाहिँ लाइक एकजना मात्र जाने भन्ने थियो कि। अनि त्योमा चाहिँ अब लाइक हामीहरूमा चाहिँ तिनवटा ग्रुप थियो, तिनवटामा बङ्गलादेश अनि म अनि बहरेनको थियो क्या। बहरेनको फेरि एकदमै धेरै एक्सपिरियन्स अनि धेरै खेलिसकेको होइन, अब एकदम राम्रो खेलाडी थियो। अनि पहिला चाहिँ उसँगै पऱ्यो क्या मेरो। अनि खासमा त्यो पर्नुपर्ने हो ओलम्पिकमा। अनि फर्स्ट सेट चाहिँ म हारेँ, लाइक त्यो 9-10 त्यस्तैमा हारेँ। अनि सेकेन्ड सेट पनि उसको लिडिङ थियो क्या, 14-14 सेकेन्ड सेट जित्यो सायद होइन, लाइक 14 त्यस्तोमा। अनि सेकेन्ड सेट चाहिँ 14-5-4 थियो, 14-4 त्यस्तै त्यस्तै थियो, लिडिङ थियो क्या। उसको 14 मेरो 5-4 थियो क्या। अनि त्यसलाई बिस्तारै ऊ कभर गर्दै अनि त्यसमै 14मै 15मै जित्दै क्या मैले। अनि त्यसले गर्दा चाहिँ एकदमै प्लस पोइन्ट, अनि बङ्गलादेशलाई पनि जिताइहालेँ। अनि त्यसपछि ग्रुप स्टेजमा चाहिँ नम्बर 1मा आएर कि मेन ड्रमा आएर चाहिँ, अनि त्यसले गर्दा चाहिँ एकदमै धेरै पोइन्ट पाएर अनि म पऱ्यो क्या दाइ त्यो कुरा।
अब त्यो तपाईँलाई त्यहीँ थाहा भयो कि तपाईँले पछि मात्रै थाहा पाउनुभयो कि तपाईँको क्वालिफाई हुनुभयो भन्ने?
मैले पछि मात्रै थाहा पाएँ दाइ, अब अर्जेन्टिना हो कि कसले चाहिँ मलाई ट्याग गरेको थियो क्या, लाइक फर्स्ट टाइम र काजाखस्तान र नेपाल तिनजना क्वालिफाइङ फर ओलम्पिक भएको छ भनेर हालेको थियो कि, लाइक आफ्नो भाषामा हालेको थियो। अनि प्रिन्स दाहालमा ट्याग गरेको थियो। अनि मैले के अरे त्यो भाषालाई उ गरेर ट्रान्सलेट गरेर हेरेको थिएँ क्या, बुझेन।
के रहेछ बुझेन।
अनि ल परेको छ भनेर हेरेको, ल खै अब त्यस्तो 100% चाहिँ थिएन, लाइक मैले ल होइन मलाई होला जस्तो लागेको थियो। अनि पछि हेर्दै बिडब्लुएफमा नि हालेको रहेछ, लाइक ब्याडमिन्टन वर्ल्ड फेडरेसनमा। अनि बल्ल थाहा भएपछि अनि मामालाई कल गरेपछि अनि बल्ल थाहा भएको दाइ। अनि ल खुसी लागेको रहेछ। अनि रामजी अङ्कलले नि थाहा रहेछ सबैलाई।
अनि तपाईँलाई यहाँबाट चाहिँ जस्तो ओलम्पिक कमिटीबाट या ब्याडमिन्टन सङ्घबाट चाहिँ कसले भन्नुभयो कि भन्नु भएन तपाईँलाई?
मा भन्नुभयो, रामजी अङ्कलले भन्नुभयो पछि लाइक उहाँले चाहिँ अब पछि प्रेस मिटिङ गरेर अनि उ गराउन भन्नुभएको थियो पछि, अनि अनाउन्स गराउनु।
ए, मतलब अनाउन्स गर्ने कुरा थियो, भयो त अनाउन्स त्यसरी चाहिँ?
प्रेस मिट पछि होइन, पहिल्यै सबैले थाहा पाइसकेको थिएँ।
थाहा पाइहाल्यो थियो, न्युज त आइसकेको थियो नि।
अनि त्यही भएर न्युज आइसकेको थियो, अनि त्यसले गर्दा पहिल्यै थाहा पाइसकेको थियो सबैले। अनि
त्यसपछि प्रेस मिट चाहिँ भएन।
प्रेस मिट चाहिँ भएन।
तपाईँलाई जस्तो स्पोन्सरसिपको कुरा गर्ने भने पहिला एक्चुली स्पोन्सरसिप त गरेको थियो नि होइन?
हजुर हजुर दाइ।
कुन कम्पनीले गरेको थियो तपाईँलाई?
पहिला बन्जरा एग्रो र इनास इन्टरप्राइजेसले गरेको थियो, अनि त्योभन्दा अगाडि सिल्क ग्रुपले पनि गर्नुभएको थियो दाइले,
सेल ग्रुपले। अनि एउटा ब्याडमिन्टनकै एउटा के अरे यो प्रडक्ट गर्ने एउटा कम्पनी केले थियो?
योनेक्स, अनि त्यही योनेक्सबाट गरेको थियो।
यो नेक्स्टले पनि तपाईँलाई गरेको थियो। त्यही वास्तवलाई के भन्नुभयो तपाईँ?
हजुर हजुर, राजु वास्तव अङ्कलले गर्दा उहाँले गर्नुभएको थियो।
राजु वास्तवला सर। हो, त्यो चाहिँ अहिले छैन तपाईँको?
अहिले चाहिँ छैन दाइ।
तपाईँलाई ओलम्पिकसम्मलाई चाहिँ गर्नुभएको थियो कि के?
होइन, 4 वर्षको हो खासमा। लाइक बिचमा केही अब नेपालमा अब कसैले अब बिगारिदिएर अनि त्यो भएर चाहिँ क्यान्सल भएको क्या मेरो।
ए न त 4 वर्षको थियो तपाईँको होइन?
4 वर्षको नै।
8 लाखै कतिको थियो तपाईँलाई इयरली?
हजुर हो दाइ, 8 लाख इयरली।
अनि कति वर्ष चाहिँ तपाईँको कन्ट्र्याक्टमा रहनुभयो तपाईँ?
2 वर्ष कि 1.5 वर्ष जति, 1.5-2 वर्ष कोल्याप्स।
अनि त्यसपछिको चाहिँ कोल्याप्स भयो? किन टर्मिनेट गर्नुभयो उहाँहरूले?
लाइक यस्तो भयो कि अब नेपालमा त्यस्तै छ भने त अब मोटिभेट गर्ने भन्दा डिमोटिभेट गर्ने धेरै छ क्या, अनि त्यसले गरेर चाहिँ अब बिच कोल्याप्स नै भयो।
ए योनेक्सले गर्दाखेरि तपाईँले चाहिँ त्यही त 4 वर्षको लागि भनेको बिचमा छुटेको।
हजुर दाइ, अब टिमले जे लगाएको छ त्यही लगाउनु पऱ्यो नि त। अनि टिमलाई फेरि फ्लिटले स्पोन्सर गरेको थियो क्या, अनि मैले त अब त्यो एसियन गेममा अब त्यही लगाउनु खेल्नु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब को कोले गरेर त्यसलाई उ गरिदिएँ क्या।
ए तर यस्तो के त तपाईँले अब जस्तो तपाईँको कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ सिङ्गल तपाईँको आफ्नो हिसाबले कन्ट्र्याक्ट भयो, सङ्घको अर्को अलग्गै छुट्टै स्पोन्सरसिप भयो कि त्यो कारण?
होइन होइन, हाम्रो पर्सनल्ली नै हो नि योनेक्सको। हजुर दाइ, हजुर पर्सनली खेल्ने बेलामा पनि त्यही हो दाइ, पर्सनल हो आफै लाइक इन्टरनेसनली अब योनेक्सले जे दिएको छ त्यही लगाएर खेल्ने थियो, लाइक दियो भने।
ए पर्सनल नै हुन्थ्यो। अनि खेल्ने बेलामा चाहिँ आफ्नै आफ्नै लगाएर खेल्ने हो इन्टरनेसनल? ए ए ए जस्तो मतलब हाम्रो टिम सबैले खेल्दाखेरि चाहिँ एउटै लाउनुपर्छ भन्ने त्यस्तो हुँदैन?
टिममा चाहिँ हुन्छ दाइ, अब टिममा सबैलाई हजुर, अब यस नेसनल टिमहरूमा ऊहरू गर्दा चाहिँ लाइक अरूहरू लाउनु पर्ने हुन्छ कि, अनि त्यसले गर्दा अब ह्याम्पर पनि पर्ने रहेछ क्या।
नेसनल टिमले रिप्रेजेन्ट गर्दा ओके।
अनि कि त पहिलो
के उहाँले चाहिँ के भन्नुभयो त तपाईँहरूलाई, के कारण देखाएर चाहिँ तपाईँहरूसँग टर्मिनेट गर्नुभयो त?
अब त्यही भनेर अब त्यो फ्लिटको ऊ भयो भनेर अब त्यही भएर अब खै के के बहाना हजुर ब्रान्डको भएर अनि त्यस्तै।
अर्को ब्रान्डको गाह्रो। त्यसले त तपाईँको भनेपछि तपाईँको एउटा इन्कममा पनि त्यसले धक्का त दिएछ त
इन्कम भन्नाले नि अब लाइक अब इन्टरनेसनल एक्सपोजरमा चाहिँ अलि यो ऊ नै भयो, असर नै गर्यो भने जस्तो लाग्छ।
एक्सपोजरको लागि असरै गर्यो नि त त्यो। अनि सिल्कसँगको कन्ट्र्याक्ट चाहिँ?
सिल्कसँगको कन्ट्याक्ट पनि त्यस्तै त्यस्तै भएको थियो, सेम सेम त्यस्तै त्यस्तै बिचमा बिगारिदिएको त्यो पनि।
ए त्यस्तो त चाहिँ पर्सनल लेभलमा लिएर गर्नुपर्ने के थियो?
यस्तो लाइक खै अब त्यस्तो थाहा छैन, अब लाइक अब राम्रो लाग्यो भने ऊ हो नि, अनि अब बिचमा कोही मान्छेले बिगारिदिने क्या, अनि यस्तो अब दिन खोज्दा नि न बिचमा के के भनेर अनि भड्काइदिने क्या।
त्यो तपाईँहरूलाई चाहिँ थाहा छ कसले गर्यो भन्ने
थाहा छ दाइ, अब थाहा छ मलाई, थाहा हुन्छ बिस्तारै भनिहाल्छ नि, अब लुक्दै लुक्दैन, अनि त्यो पछि पछि थाहा हुन्छ।
थाहा हुन्छ? हाम्रो कत्रुनो चाहिँ ठुलो छ र होइन, नेपालको स्पोर्ट्स त्यसमा पनि ब्याडमिन्टन भने त
हजुर दाइ, हजुर ब्याडमिन्टन, अनि ब्याडमिन्टनको अब भइहाल्छ दाइ।
थाहा भइहाल्छ नि, एउटा अर्कासँग भने सर्कल त्यही थाहा भइहाल्छ होइन।
हो दाइ, अब यताबाट उता कुरा हुन्छ, उताबाट यता कुरा हुन्छ, थाहा भइहाल्छ के गर्छ दाइ।
तर त्यसले त तपाईँको कसैलाई पनि राम्रो गर्नु नि, त्यो अल्टिमेटली घाटा भनेको त फेरि
हजुर दाइ, ब्याडमिन्टनलाई नै हो क्या दाइ। अब ब्याडमिन्टन नै अब न अब मोटिभेट ऊ हुनुपर्ने होइन, ग्रो अप हुनुपर्ने, त्यसले गर्दा अझै मान्छेहरू अब अझै उमा हुन्छ नि त लाइक।
जस्तो अहिले पो प्रिन्स हुन्छ होला त, अर्को वर्ष त अर्को हुन्थ्यो होला, 4 वर्षपछि अर्को हुन्थ्यो होला होइन?
हजुर हजुर, अर्को हुन्थ्यो होला, राम्रो आउँथ्यो होला,
बाटो बन्द भयो नि त त्यसले।
बाटो बन्द भयो क्या अनि।
देख्दाखेरि चाहिँ मान्छेले चाहिँ तपाईँको काम बिगार्ने भन्ने लाग्ला, तर अल्टिमेट उसले त्यो स्पोर्ट्समाथि नै अन्याय गरिरहेछ।
हजुर दाइ, हजुर नेपालमै भनौँ न, अब नेपालमै बिगाडे भनौँ न, त्यो भएर।
यस्तो यस्तो कुराले चाहिँ अलिकति नराम्रो त लाग्दो होला नि।
लागिहाल्छ दाइ, अब नेपालमा अब गर्न खोज्दा नि अब छैन भनेपछि त अनि अब नराम्रो त लागिहाल्छ नि, अफकोर्स।
अब अनि अब प्रिन्सलाई त धेरै पढ्न त्यति मन गर्ने मान्छे त होइन प्रिन्स,
हजुर दाइ, अब त्यस्तो खासै त अब
पढ्दै छोड्दै फेरि जोइन गर्दै गर्ने मान्छे होइन?
त्यस्तो। हजुर दाइ, हजुर।
जस्तो दार्चुलाबाट आएपछि पुलिस स्कुलमा जानु पऱ्यो होइन?
पुलिस स्कुलमा गएँ दाइ,
कति वर्ष बस्यो पुलिस स्कुलमा चाहिँ?
3 वर्ष होस्टेल बसेको थिएँ, 3-4 वर्ष।
3 वर्ष बस्दा कति सहज भयो?
एकदम गाह्रो नि दाइ, अब त्यो अब सानोमा है, अब घरमा बसेको बानी अनि होस्टेलमा हालिदिएपछि त अब गाह्रो नै क्या एकदमै, फ्यामिलीबाट टाढा भएपछि। अब प्रायः फर्स्ट फर्स्टमा जाँदा त डेली रुन्थेँ क्या म, रुन्थेँ लाइक
यहाँ बाटोबाट ओर्लेर हिँडेर जानु पर्थ्यो नि त।
हिँडेर जानु पर्थ्यो। अनि म त भागेको पनि थिएँ कि एकचोटि पुलिसले पछाडि सामान दिएको थियो।
ए हो र?
हो।
होस्टेलबाट भागेको?
हजुर, होस्टेलबाट भागेको, घर जान्छु भनेर अनि पैसा लुकाइरहेको थिएँ, अनि भाग्छु।
किन घर जान्छु भनेर?
अनि पछि समातेर फेरि भित्र।
अनि त्यहाँ कति 8 क्लाससम्म कतिसम्म पढेको?
हजुर, 7सम्म।
7सम्म होइन? अनि त्यसपछि फेरि आएर यहीँ ललितपुरमा?
हजुर, डाफे स्कुलमा पढेको।
अँ।
हजुर दाइ।
अनि डाफे स्कुलमा पढ्दाखेरि पनि धेरै त्यो स्कुल गइराख्नु पर्ने त थिएन प्रिन्सलाई होइन?
हजुर दाइ, उहाँ हजुर, स्कुलले एकदमै सपोर्ट गराएको छ।
सपोर्ट गरेको थियो।
हजुर दाइ।
अनि अब एससी सक्यो नि, सकेर अहिले अहिले के गर्दै, पढाइमा के छ?
हजुर दाइ। हजुर, अहिले पढाइमा अब
एससी सकेपछि छोडियो कि अझै पढिँदैछ?
भइरहेछ भनौँ न, भइरहेछ।
भइरहेछ। त्यो त्यति जाँगर चाहिँ लाग्दैन होइन अहिले पनि?
त्यस्तो जागर लाग्दैन अब, त्यो त अब ट्रेनिङ सेनिङ गएर अब टायर्ड भइरहेको हुन्छ, पढ्नु सर्नु त्यसै।
त्यो मतलब त्यसमा रुचि छैन खासै, त्यो बाध्यताले त्यहाँसम्म
रुचि छैन बाध्यता
होइन?
हो दाइ, हो।
तर करियरमा यदि करियर आफ्नो बनाउने हो, भोलि पुलिसमै जाने, एपिएफमा जाने या सशस्त्रमा कहीँ पनि आर्मीमा कतै जान्छु भन्नको लागि करियरको लागि त्यो चिजहरू त फेरि जरुरी छ होइन?
हजुर दाइ, हो।
त्यस्तो कुनै इच्छा छ कि छैन भोलि? अहिले त कन्ट्र्याक्टमा हुनुहुन्छ तपाईँ, भोलि पुलिसमै जाने, आर्मी, सशस्त्र?
मलाई कतिले भन्छ क्या जागिर खा, म खाँदैन क्या दाइ जागिर सागिर, जागिर जस्तो झ्याउ मलाई कुनै पनि लाग्दैन क्या। आफूलाई फेरि अन्डरमा बस्न मन नलाग्ने के, अनि त्यसले गर्दाखेरि अब आफ्नो फ्रिडममा हिँड्नु मन लाग्ने कि, अनि त्यसले गर्दाखेरि नेचरै छैन कि, अनि त्यही अनुसारले अनि खाँदै खाँदैन।
त्यो नेचरै छैन।
अब ट्याटु पनि हान्छु, कहाँ खानु।
ट्याटो पनि लगाइसक्यो?
ट्याटु हान्थेँ, यहाँ ओलम्पिक हानेछु त दाइ, खेलेर आएपछि।
ए हो। अनि अब घरमा त एक्सपेक्टेसन त हुन्छ होला नि, अब छोरो हुर्किँदै गयो, बढ्दै गयो, अब हामीलाई कमाएर ल्याएर देला, अब स्पोन्सरसिप जुटाउला भन्ने होला, अनि उल्टो खर्च गरिराख्नु पर्दा त।
हजुर हो। उल्टो, हजुर, उल्टो खर्च गर्दाखेरि त अब अझै अब यत्रो भइसक्यो, अझै ओलम्पिक खेल्यो भने केही छैन भने त अब अफकोर्स मान्छे बाहिर जान्छ होला।
अनि जस्तो अब तपाईँलाई सोख चाहिँ के के कुरामा सोख छ त, के गर्न मनपर्छ बढी खेल्न बाहेक भनौँ न, आफ्नो गेम त भइहाल्यो।
खेल्न बाहेक अब मलाई चाहिँ लाइक नेचर लभर हो क्या दाइ, लाइक पिस ठाउँमा, लाइक डाँडा काँडातिर अनि झर्नातिर जाने चाहिँ धेरै नै मन लाग्छ लाइक, मनहरू लाग्छ।
मलाई अँ
अनि बाइकहरू गाडीहरूतिर एकदमै।
बाइकमा त तपाईँको त्यस्तै रेसिङै टाइपको बाइक रहेछ त।
हजुर दाइ, अब रेसिङ बाइक नै हो।
अँ।
अनि बाइकहरू अनि
कसले किन्ने बाइक चाहिँ?
बाइक हल्का हल्का घरबाट सपोर्ट हो, अनि आफै पनि हाल्दा हुन्छ कि मेरो त्यो आइपिएलबाट आइरहेको पैसाहरू, अनि आफै पनि हालेँ।
अँ अँ। कतिको बाइक हो त्यो? त्यो त महँगो जस्तो लाग्यो मलाई त।
त्यो त अहिले नयाँको त 50 लाख रुपियाँ छ।
50 लाख बाइकको?
हजुर हजुर।
कतिमा किनेको त नि?
मैले त्यस्तै 18-19 लाखमा किनेको थिएँ।
बा, त्यस्तो सोख।
हजुर दाइ।
अनि गाडी?
गाडी, हजुर गाडी पनि दाइ, गाडी चाहिँ 55 लाख, 55 लाख।
गाडी पनि चढ्छ नि त प्रिन्सले? त्यो त त्यो चाहिँ घरबाट किन्नु भएको कि?
त्यो पनि त्यस्तै सेम सेम त्यस्तै हो।
ए ए, घरको अलिअलि, आफ्नो अलिअलि।
अब अलिअलि घरबाट।
बा, अनि सोख चाहिँ गाडी पनि चढ्ने सोख?
हजुर, गाडी पनि स्पोर्ट्स कारहरू ऊहरू मनपर्छ कि मलाई बाइकहरू, अनि त्यसले गर्दा अब
अह अह। अनि ट्राभल चाहिँ कहाँ कहाँ गरिएछ त नि आफै ड्राइभ गरेर?
मैले नेपाल हान्छु कि दाइ सबै नेपाल टुर हान्छु बाइक गाडीमा त।
गाडीमा?
हजुर, पूर्वबाट लिएर पश्चिमसम्म भइसक्यो, दार्चुलासम्म भइसक्यो।
हो र? गेमहरू जाने बेलामा पनि त्यही गाडी लिएर जाने?
आफ्नै गाडी लिएर जाने, आनन्द हुन्छ, खेल्ने गयो, सबै ब्यागहरू त्यही हुन्छ, आनन्द के अब गेम भइरहेको हुन्छ, यता आएर सुत्न पनि मिल्यो, पल्टिन पनि मिल्यो, घर जस्तो भयो क्या, एउटा मिनी हाउस जस्तो।
अँ अँ अँ।
अनि त्यो गाडी लिएर हिँड्ने क्या जहाँ पनि।
अनि मामा भान्जा जाने?
मामा भान्जा जाने, कहिले त्यस्तो त्यस्तै हुन्छ।
अनि ड्राइभ गर्दा पनि दुईजना सल्लाह गरी गरी गर्ने?
होइन, मामा अब विदेशी जान्छ अहिले, खासै नेपालतिर त खास कहिलेकाहीँ आउनुहुन्छ, अब त्यस्तै हो, त्यो आउनु आएको बेला चाहिँ जानुहुन्छ।
अँ। आएको बेलामा चाहिँ जानुहुन्छ? ए, अनि घरमा कुराकानी हुँदाखेरि चाहिँ के हुन्छ त कुराकानी? साले यसै गरी जनरली बस्दाखेरि के के खास खास कुरा के हुन्छ?
खास कुरा खालि जिस्काउने यो गर्ने नै हो, रमाइलो।
कसले जिस्काउँछ बेसी?
दिदी छ, दिदीलाई जिस्काउने, अनि त्यस्तै त्यस्तै भइरहेको हुन्छ, कुरा हुन्छ, त्यही नै हो।
अँ। अँ। अनि घरमा सबभन्दा फन्नी चाहिँ को छ त?
फनी छ एउटा सानो दिदी, आफ्नै सानो दिदी छ, त्यही नै हो फनी।
सबैलाई रमाइलो गराउने छ?
हो, रमाइलो गराउने, एकदम बोल्ने, रिमा दाहाल।
अँ। अँ, अलि अलिक जस्तो कोही रिसायो भने पनि उसले फकाउने, सबैलाई खुसी बनाउने?
त्यो त्यही नै हो। फकाउने मिलाउने काम सबै त्यसको हो कि झगडा पऱ्यो भने।
झगडा जसको जोसँग परे पनि प्याचअप गराउँछ उसले।
प्याचअप गराउने उसले।
अनि घरमा चाहिँ झगडा परेर नबोल्ने, 2-4 दिनै नबोल्ने पनि हुन्छ?
हुन्छ, एक हप्ता नबोल्ने। मेरो र मामाको हुन्छ कि प्रायः, अरूको हुँदैन। मेरो त मामाको चाहिँ भइरहेको हुन्छ।
तपाईँहरू त सबै सँगै बस्नुहुन्छ नि होइन यहाँ?
हजुर, हजुर, सबैसँगै बस्छ, बढी पर्ने भयो।
त्यो भएपछि झगडा पनि बढी पर्ने भयो। अँ।
अरूसँग भन्दा नि लाइक मम्मी र मामासँग चाहिँ परिरहेको हुन्छ।
के अरे चाहिँ तपाईँको पर्ने?
हजुर, मेरो पर्ने, अरूको चाहिँ खासै पर्दैन क्या।
अनि उहाँहरूसँग फरक फरक इस्युमा होला नि त, मामासँग पर्ने इस्यु र मम्मीसँग पर्ने त के के हुन्छ?
हजुर, मम्मीसँग पर्ने इस्यु फरक फरक।
जस्तै
अब मम्मीसँग चाहिँ अब हुन्छ कति लाइक हुन्छ नि, लाइक खेल्ने, बाहिर गर्ने, ट्रेनिङ गर्ने, खर्ची गर्ने हुन्छ।
पैसा खर्च मात्रै गरेको छ। अँ।
अनि त्यही भएर टाइममा घर आइज ल्याङ गर्ने, गाली गर्ने, यो गर्ने, मोबाइल स्विच अफ गरिदिने, उ गरिदिने क्या मैले चाहिँ फोन आउँछ भनेर।
फोन आउँछ भनेर।
त्यही भएर पनि झगडा पर्थ्यो। अनि मामासँग पनि त्यस्तै त्यस्तै नै हो।
मामासँग त धेरै ट्रेनिङको कुरालाई, गेमको कुरालाई लिएर
गेमको कुरालाई त्यही नै हो, मान्दैन।
भनेको मान्दैन, आफ्नै सुरु गर्ने।
हो हुँदै
अनि प्रिन्सले चाहिँ त्यहाँ के भनेर मतलब उ गर्ने त, कि त्यति बेला सरी भनिदियो सकिहाल्यो, बिचबिच गऱ्यो?
त्यति बेला सरी होइन, अब आफू पनि लाइक रिसाइरहेको हुन्छ, अनि त्यही भएर चुप्प लागेर नबोल्ने, आफ्नो रुममा गएर बस्थेँ नि 3-4 दिनलाई। अब घर रुममा आउने, जाने, खाने, सुत्ने, फेरि कुरा नगर्ने, अनि त्यही नै हुन्छ।
कसैसँग कुरा नगर्ने, अनि बिस्तारो सबै कुरा ठिक हुँदै आउँछ।
हजुर। अनि अब कहिलेकाहीँ अब गाडी किनिदिएँ, बाइक किनिदिएँ भनिदिएपछि झगडा लाइक परिरहेको हुन्छ। झगडा त झगडा होइन, लाइक भन्दा लाइक त्यस्तो ऊ भइरहेको हुन्छ कति।
अनि यो अब अनि अहिले गाडी किन्दाखेरि चाहिँ मान्नुभयो त एकैचोटि?
यो गाडी त धेरै भयो त के किनेको, बाइक पनि भइसक्यो 1-1.5 वर्ष भएन नि त।
ए त्यो सजिलै भयो त त्यति बेला मनाउन?
गाडी किन्दा पनि त्यस्तै अब बल्ल तल्ल किन्ने, बाइक पनि ल।
कहाँ यहाँ गाडी किन्ने, अब तँलाई चाहिँ यहाँ पैसा नभए बेला भन्ने कुरा भएन र?
अँ भयो। गाडी कहाँ किनेको अहिले यस्तो यस्तो भन्ने भयो। अनि मामाले सम्झाएपछि चाहिँ फेरि मानिहाल्छु। मामालाई फकायो भने पुग्यो। अब अर्को गाडी हेरेको छु, अब त्यो पनि मामालाई फकाउने अनि मम्मीलाई फकाइरहेको छु अझै।
फेरि मामालाई फकाउने? ए हो र?
अर्को गाडी यो बेचेर अर्को गाडी किन्ने।
ए अहिले पनि फकाउने क्रम चलिरहेको।
चलिरहेको हुन्छ। यो त फेरि हरेक यो गिरगिट हो भन्छ क्या, कलर बदलिराख्ने।
रङ बदलिरहने, आफ्नो काम निकालिरहने,
यो गाडी भएपछि केही चाहिँदैन, अरू किन्दैन भन्छु भन्छु, अनि पछि फेरि अर्को चाहिहाल्छ, अनि फेरि अर्को चेन्ज डिमान्ड अर्को हुन्छ।
डिमान्ड फेरि अर्को। अनि घरमा त्यही भन्दैन त,
त्यही भन्छ गिरगिट भन्छ क्या माता मम्मीले।
रङ बदलिरहने भनेर।
यो बाइक किनेपछि अर्को किन्दैन के भनेको थियो, अनि फेरि हेर यो 1-2 वर्ष भएपछि फेरि अर्को गाडी किन्न आइसक्यो भने।
अनि त्यो बेलामा चाहिँ के भनेर आफूले चाहिँ आफ्नो कुरा कसरी चाहिँ मनाउने त? अनि
मनाउने अब यस्तो यस्तो हो अब।
सबैले चढ्छन्, मैले पनि चढ्नु पर्यो।
अनि सबैले चढ्छन् भन्नाले नि लाइक आफ्नो सकिङलाई यस्तो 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 मिलाउने कुराहरू, अफरोड गाडी हो जहाँ पनि जान्छ यस्तो यस्तो, अनि त्यो तपाईँलाई लगेर जान्छु भनेर।
प्रिन्सको त त्यति तपाईँलाई पनि लगेर जान्छु, तर प्रिन्सको त त्यस्तो खालको त्यो एकदम धेरै बोल्ने नेचर त छैन कि हामीले देख्दाखेरि त्यस्तो हो कि घरमा चाहिँ बढी बोल्ने हो कि कमै हो नि?
हजुर। होइन दाइ, घरमा पनि त्यस्तै हो दाइ, कमै हो दाइ।
अनि अब प्रिन्सले त यसरी कन्भिन्स गर्न सक्दैन
अरू बेला नआउने, खालि केही चाहियो भने मात्र आउने, नजिकै बस्ने मात्र भन्नु चाहिँ।
भनेको त्यो टेक्निक हो, त्यो टेक्निक हो।
त्यही भन्नुहुन्छ। अरू बेला कहीँ नआउने, फकाउन आएको हेर यो भनेर भन्ने कि अरू बेला चाहिँ।
तर पनि एटलिस्ट तपाईँलाई माया गर्नुहुन्छ र त तपाईँको सपना पुरा गर्नुहुन्छ नि।
हजुर हजुर दाइ, हो।
तपाईँले त घरमा त सबै सधैँ मायाको मात्रै होला, दिएको त धेरै छैन होला,
हजुर। दिएको पनि छु तर।
हो र? पुरस्कारहरू जित्दाखेरि
हजुर, अब बाइक जितेको थिएँ, बाइक अब ड्याडीलाई दिइदिएँ, मम्मीलाई चाहिँ अस्ति फोनहरू अब के के किनिदिएँ अस्ति लिएर। अनि त्यही हो, मामाहरूलाई नि अब
आफूले चाहिँ सक्ने जति आफूले गर्दै गएपछि अनि पछि
हजुर, अब प्राइज मनीहरू अब उहाँहरू दिएर आउँछु मैले।
रिटर्नमा चाहिँ अलिक ठुलै लिने त्यो इन्भेस्टमेन्ट
हजुर, त्यही भन्नुहुन्छ। जित्ने बेलामा चाहिँ 50-60 हजार 1 लाख दिन्छ, अनि लग्ने बेलामा चाहिँ करोडौँ लाग्छ, 60-60 कति हजार लाग्छ भन्ने।
भनेको त्यो सबै टेक्निक थाहा छ प्रिन्सको, के के टेक्निक उहाँहरूलाई पनि थाहा छ, अनि प्रिन्सलाई पनि के के गरेर फकाउनुपर्छ सब थाहा छ।
सबै टेक्निक थाहा छ, सबै थाहा छ, सबै थाहा छ। अरू बेला आउँदैन, खालि यो केही चाहिएपछि आइहाल्छ, यो फकाउन साइडमा बस्न भन्ने।
भनेपछि यसलाई केही चाहिएछ भनेर बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ नजिक आएपछि।
अब यो त एउटा मजाकको पाटो पनि भयो, एउटा फ्यामिलीको कुरा पनि भयो।
एउटा हजुर, रमाइलो। हजुर, म हजुर हजुर
तर पनि तपाईँलाई जीवनमा हुन्छ नि, मलाई यो चिज चाहिँ गर्न पाए हुन्थ्यो भन्ने एउटा आफ्नो एउटा लक्ष्य, तपाईँले खेल्ने सपना देख्नु भएको छ, खेल्न तपाईँको चाहिँ कम्प्लिटली तपाईँले पाइराख्नु भएको छ, त्यो इन्भाइरोमेन्ट परिवारको हिसाबले तपाईँले पाइराख्नु भएको छ।
हजुर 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 दाइ,
तपाईँ त प्रिभिलेज पनि हो नि त, एउटा परिवारले तपाईँलाई सपोर्ट गरेर यहाँसम्म आउनु भन्ने कुरा त कति बच्चाहरूले त त्यो अवसर छैन नि त, होइन?
हजुर दाइ पनि पाउँदैन। हजुर
तपाईँलाई आफैलाई चाहिँ भनौँ न, मैले यो चिज गर्न पाएँ भने चाहिँ म अझै खुसी हुन्छु भन्ने चाहिँ के लाग्छ अहिलेको सन्दर्भमा? अब 2 वर्षपछि सोध्यो भने अर्कै विषय होला तपाईँको, आज अर्कै होला।
हजुर। मलाई चाहिँ अब लाइक खुसी नै छु सबै कुरामा। लाइक मलाई चाहिँ अब अझै राम्रो सपोर्ट र ऊहरू गरिदियो भने चाहिँ ओलम्पिकमा के गर्छु भनेर चाहिँ त्यो टार्गेट बनाएको थियो।
अझै फेरि एकचोटि ओलम्पिकमा ट्राई गरेर मेडलसम्मको आशा गर्न सकिन्छ। त्यसको लागि त तपाईँसँग 4 इयर्स प्लान कसरी त गरिदिनु पऱ्यो नि त।
हजुर दाइ। हजुर दाइ, 2 इयर्स 3 इयर्सदेखि नै हुन्छ प्लान। अब के हुन्छ हेरौँ दाइ।
तपाईँले मात्रै प्लान गर्दै भएन
प्लान गरेर भएन, लाइक अब सबै चाहिने हुन्छ, सपोर्टहरू सबै।
भनेको अब तपाईँले ओलम्पिक खेल्नको लागि तपाईँको जर्नी के के हुन्छ? त्यसै गरी क्वालिफाइङहरू तपाईँले खेल्दै खेल्दै जानु पऱ्यो,
हजुर दाइ, लाइक क्वालिफाइङहरू टुर्नामेन्टहरू खेलिराख्नु पऱ्यो, जितिराख्नु पऱ्यो, अरू बढ्दै जानु पऱ्यो।
ऱ्याङ्किङ तपाईँको बढ्दै जानु पऱ्यो।
अहिले अब 150मा पुगेको छ, अब बिस्तारै खेल्दै गएपछि 100मा।
वर्ल्ड ऱ्याङ्किङमा तपाईँले 150मा हुनुहुन्छ।
हजुर दाइ, अब 50 अझै 50 पुग्यो भने 100% ओलम्पिक हो क्या, फेरि अर्को वर्ष क्वालिफाइङ नै हो कि।
हजुर, भनेको 100 भित्र पर्नुभयो भने
हजुर, 100बाट भित्र पऱ्यो भने सिधै क्वालिफाइङ हो कि।
ए तपाईँले अर्को क्वालिफाइङ गरिराख्नु पऱ्यो।
लाइक वाइल्ड कार्ड पऱ्यो भने क्या, सिधै क्वालिफाइङ नै पऱ्यो क्या।
ए भनेपछि तपाईँको सम्भावना त रहेछ त।
र सम्भावना छ दाइ, अझै अब 50 पुग्न त्यस्तो ऊ पनि लागेन, लाइक टुर्नामेन्टहरू जित्यो भने 100भित्र पुग्यो।
भनेपछि त तपाईँको हातमा मात्रै रहेन, तपाईँको सङ्घले, तपाईँको परिषदले, ओलम्पिक कमिटीले तपाईँकोमा लगानी गरेर तपाईँलाई
सङ्घले। हजुर। हजुर, सरकारले अब सबैले, प्राइभेट कम्पनीहरू सबैले, अब ब्याडमिन्टन लभरहरूले।
मोर तपाईँलाई एक्सपोजरहरू खेल्न पाउनु पऱ्यो। तपाईँले बढीभन्दा बढी तपाईँले चाहिँ खेल्नुभयो भने तपाईँको ऱ्याङ्किङ सुध्रिने चान्सेस हुन्छ होइन?
हजुर दाइ। हजुर, अफकोर्स सुध्रिन्छ नै भनौँ न।
ट्यालेन्टको हिसाबले हेर्ने हो भने प्रिन्स दाहाल जतिकै ट्यालेन्ट अरू प्लेयरहरू तपाईँ हाम्रो नेपालमा कतिको देख्नुहुन्छ?
हजुर, ट्यालेन्टहरू नै छ दाइ सबैलाई। अब अहिले आउने खेलाडीहरू अझै अब बच्चाहरूमा चाहिँ अझै लाइक अब जित लाइक हुन्छ नि प्रोफेसनल्ली, अब बच्चाहरूलाई त्यस्तो धेरै ऊ छैन क्या, लाइक हुन्छ नि डेभलप छैन क्या। किनभने चाहिँ अब खेल्न त खेल्छ, लाइक फर फन त्यस्तो लागि मात्रै खेलिरहेछ कि। लाइक अब 30 प्लसको मान्छेहरूले धेरै खेलिरहेको छ कि, एकदमै लाइक प्रायः भनौँ न एकदमै लाइक रमाइलोको लागि ऊहरूको लागि चाहिँ फिटनेसको लागि चाहिँ एकदमै खेलिरहेछ अब मान्छेहरूले।
त्यो त सौकिनहरूको मात्र, एमेचरहरूले खेल्ने कुरा भयो।
लाइक बच्चाहरूमा चाहिँ अलिक कमै छ भनौँ।
यदि तपाईँ फेरि बच्चाहरूमा तपाईँले इन्भेस्ट गर्नु भएन भने त त्यसले रिजल्ट त जस्तो आज प्रिन्स दाहालको नाम हामी ओलम्पिक खेलेको सहजै जस्तो लाग्छ, तर 12 वर्ष उसले चाहिँ ब्याडमिन्टनमै बिताएको त मान्छेलाई याद हुँदैन नि त।
हजुर। हजुर दाइ। हजुर, त्यो याद हुँदैन नि। अब त्यसले गर्दाखेरि चाहिँ एउटा एकाडेमीहरू राम्रो हुनुपर्छ जस्तो लाग्छ। अब बाहिरको नेपालमै अझै राम्रो गर्नु पर्छ भने अब एकाडेमी राम्रो हुनुपऱ्यो, लाइक ट्रेनिङ राम्रो भयो भने चाहिँ अफकोर्स नेपालमा चाहिँ अब कमी छैन क्या।
ट्यालेन्टको चाहिँ कमी छैन हामी
अब ब्याडमिन्टनमा किन नहोस्, कुनैमा नि कमी नै छैन जस्तो लाग्छ मलाई।
सबै गेम हामीले अहिले हेऱ्यौँ भने पनि जस्तो अहिले मार्सल आर्टमा हामीले जुन खालको प्रगति गऱ्यौँ, एरिकाले एसियन गेममा मेडल जित्नुभयो, एसियन च्याम्पियनसिपमा मेडल जित्नुभयो, पलेसाले चाहिँ जित्नुभयो भने चाहिँ हामीसँग पोटेन्सियल छ भन्ने त देखिन्छ नि।
हजुर। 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 हजुर, पोटेन्सियल छ। अब त्यसलाई अब युज गर्न मिलेको छैन कि राम्रोसँग, लाइक राम्रोसँग ट्रेनिङ दिएर नेपालमै एउटा राम्रो प्लानिङ गरेर चाहिँ त्यस्तो गर्न मिलेको छैन। त्यो गर्न पायो भने चाहिँ एकदमै नेपालले चाहिँ अब एकदमै स्पोर्ट्समा स्पोर्ट्स हाउस भनेर चाहिँ चिनिन्छ नेपालमा।
अब तपाईँले आफ्नो लाइफ टाइममा भन्नुहोस् न, तपाईँले कति वर्षको एजमा तपाईँले इन्टरनेसनल पहिलो खेल्नु भएको?
मैले चाहिँ होला 2016 हो कि 17मा मैले इन्टरनेसनल खेलेको थिएँ पहिला।
कहाँ जानुभएको तपाईँ त्यो बेला?
नेपालमै खेलेको थिएँ दाइ, त्यो यहाँ नेपालमै भएको थियो, त्यो नै खेलेको थिएँ फर्स्ट।
ए
अनि लाइक जुनियरमा चाहिँ जुनियर पनि खेलेको थिएँ, त्यसपछि चाहिँ जुनियरमा पनि खेल्न थाल्यो। इन्डिया गएँ फर्स्टमा, अनि त्यो भएर बिस्तारै अरू अरू कन्ट्री पनि गएँ। दुबईमा चाहिँ गोल्ड मेडल जितेँ,
कुन एज क्याटेगोरीमा जित्नु? 19मा
अन्डर 15मा पनि जितेँ, अनि अन्डर 19मा पनि जितेँ दाइ। हजुर दाइ,
जित्नु भने होइन? त्यहाँ गएर खेलेर जित्नु भनेको चाहिँ कति एउटा एज ग्रुपको प्लेयरहरूलाई कति इम्पोर्टेन्ट हुन्छ?
एकदमै इम्पोर्टेन्ट नै हो, अब वर्ल्ड वाइड नै हो त्यो टुर्नामेन्ट, लाइक BWF नै गरेको, लाइक 25-30वटा कन्ट्री नै आउँछ कि त्योमा।
त्यो ब्याडमिन्टन जस्तो क्रिकेटमा फुटबलमा चाहिँ हाम्रो नेपालीहरू धेरै आएको देख्छौँ हामी होइन? अस्ति इभन भलिबलमा पनि ब्याडमिन्टन खेल्दा चाहिँ बाहिर भएको नेपालीहरू कतिको आउनुहुन्छ?
हजुर दाइ। हजुर दाइ, लाइक आइरहेको हुन्छ, लाइक ब्याडमिन्टन खेल्ने मान्छेहरू चाहिँ लाइक सपोर्ट गर्ने चाहिँ आइरहेको हुन्छ ब्याडमिन्टनमा।
आइरहन्छ है।
हजुर दाइ, नेपालीहरू एकदमै राम्रो गर्नुहुन्छ बाहिरमा, जहाँ पनि गयो भने लाइक अब अरू स्पोर्ट्समा किन नहोस् ब्याडमिन्टनमा सबैमा राम्रो गर्नुहुन्छ बाहिरको खेलाडीहरूले।
त्यो जहाँ पनि गयो भने नेपालीहरू त त्यो चाहिँ तपाईँले जस्तो यहाँ खेल्दाखेरिको एउटा क्राउडको फिल त तपाईँले गर्नुभएको छ होइन?
हजुर दाइ,
बाहिर जाँदाखेरिको
बाहिर जाँदाखेरि अब छुट्टै हुन्छ नि त, नेपाल नेपाल भनेर, अनि छुट्टै लाइक सपोर्ट हुन्छ भने चाहिँ एकदमै
त्यसले तपाईँलाई के कोर्टमा कस्तो खालको
त्यसले पनि लाइक अब मोटिभेट गरेर आउँछ क्या, लाइक ल कोही छ है लाइक नेपालबाट पनि भनेर।
देशलाई एउटा रिप्रेजेन्ट गर्नु भनेको कुरा चाहिँ कति ठुलो कुरा हो?
देशलाई रिप्रेजेन्ट गर्नु भने त एकदम ठुलो कुरा नै हो दाइ। किनभने चाहिँ अब सबै नेपालीहरूको लागि एउटा ऊ लिएर हिँडिरहेको मान्छेहरू हुन्छ लाइक स्पोर्ट्समा, अनि त्यसले आशा भनौँ न अब जित्नलाई, अनि त्यसले गर्दा एकदम ठुलो कुरा नै हो जस्तो लाग्छ। अब गेममा अब नराम्रो होला, कहिले धेरै राम्रो होला, अब त्योमा चाहिँ अब अलिक कमेन्टहरू आउँछ त्यही हो, नत्र त राम्रो हो जस्तो लाग्छ।
अनि प्रिन्स दाहाल त यो सकेसम्म माइकमा धेरै बोल्नु नपऱ्यो हुन्थ्यो, इन्टरभ्यू धेरै दिनु पऱ्यो हुन्थ्यो भन्ठान्ने मान्छे हो नि होइन?
हजुर दाइ। हजुर हो दाइ।
कहिलेकाहीँ त बोल्न पनि एकदमै अप्ठ्यारो हुन्थ्यो।
हो दाइ।
अहिले चाहिँ अलि अलि बानी पऱ्यो अब।
हो, अलि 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 हेबिट भएको छ। अब पहिला पहिला त अब बोल्दै नआउने, अहिले बिस्तारै म्याच्योर हुँदै आएपछि अनि बिस्तारै थाहा पाएपछि।
त्यो पनि तपाईँको सिक्ने नै कुरा हुँदो रहेछ नि त, होइन?
हजुर, सिक्ने, अब यो पनि सिक्ने नै रहेछ। धेरै कुराहरू चाहिँ बिचमा मैले।
नत्र माइकमा पुग्दाखेरि के हुन्थ्यो स्थिति?
बाइकमा पुग्दाखेरि चाहिँ ब्ल्यान्ड हुन्थ्यो क्या माइन्डै, अब के भन्ने के भन्ने, एउटा सोद्धा अर्को भन्ने, त्यो हुन्थ्यो क्या पहिला। अहिले चाहिँ जे होस् त्यस्तो छैन।
त्यो यो पनि प्लेयरहरूलाई पनि यस्तो चिजहरू तपाईँ कसरी डिल गर्ने, मिडियामा कसरी चाहिँ आफ्नो कुराहरू राख्ने, तपाईँलाई क्वेसन आउँदा तपाईँ कसरी तयार हुने, कसरी प्रिपेयर हुने भन्ने यस्तो कुराहरू पनि जरुरी कतिको लाग्छ तपाईँलाई?
जरुरी चाहिँ लाग्छ दाइ। अब खेलाडीहरूको दिमाग त्यति जाँदैन क्या यस्तोतिर, किनभने चाहिँ यस्तो खेलिरहेको हुन्छ, टायर्ड भइरहेको हुन्छ, त्यो सोच्ने मौका मिल्दैन क्या। सुत्ने, फेरि ट्रेनिङ गर्ने, फेरि त्यही त हो हाम्रो ट्रेनिङ।
तर फेरि राम्ररी आफ्नो ट्याकल गर्न जान्ने हो भने त तपाईँको कुरा तपाईँले आफ्नो राम्ररी डेलिभर गर्न सक्नुभयो भने त त्यसले इम्प्रेस पनि त एक लेभलको पर्छ नि।
हजुर। हो। हजुर दाइ। हजुर, ए हजुर, त्यो अब त्यो पनि सिक्नुपर्ने हुन्छ। अब बिस्तारै सबै कुराहरू अब सिक्नुपर्ने ऊ हुँदो रहेछ कि।
मतलब तपाईँसँग जान्ने त्यो स्किल भयो भने त त्यसले तपाईँलाई फाइदै गर्छ, घाटा चाहिँ गर्दैन, होइन?
अझ फाइदै भयो, अझ घाटा चाहिँ गर्दैन, यस राम्रै हुन्छ दाइ।
जति तपाईँले आफ्नो कुराहरू भन्न सक्नुहुन्छ
भन्न सक्नु, त्यसले गर्दा राम्रो नै हुन्छ।
राम्रो हुन्छ। अनि तपाईँलाई जसले सुन्न चाहिरहेछ त्यो मान्छेले एउटा आनन्द त महसुस गर्छ नि, ओहो मोटिभेट हुन्छ।
हजुर, अब मोटिभेट हुन्छ लाइक। हजुर दाइ।
एउटै चिज पनि तपाईँको कथा पनि मान्छेले भन्दाखेरि होइन, तपाईँको शैली र मेरो शैली त फरक हुन्छ। कोहीले सुनिरहँ जस्तो हुन्छ, कोहीले चाहिँ सकेसम्म भयो ल ठिकै छ भन्ने हुन्छ नि।
हजुर। हो। हो, मैले नि हेरेर हुन्छु कि मोटिभेसनहरू, लाइक अरूहरूको हेरेर आउँछु, लाइक अब खेलाडीहरूको, बाहिर बाहिरको खेलाडीहरू, त्यसले गर्दा त्यही अनि पछि इन्सपायरिङ लाग्छ कि त्यसले गर्दा पनि।
कस्तो इन्सपाइरिङ लाग्छ नि। त्यो खेलाडीको जति त सङ्घर्ष त तपाईँको पनि छ, तपाईँको परिवारको पनि आफ्नो एउटा सङ्घर्ष छ, होइन?
हजुर, छ। सबैको छ। हजुर दाइ।
तपाईँ परिवारबाट टाढा बस्नु भएको छ, एउटा तपाईँको दुर्गम ठाउँबाट तपाईँ आउनुहुन्छ, तपाईँको पनि सिलसिला मिलाएर भन्ने हो भने त कम जर्नी त लामो छ नि त।
हजुर। हजुर दाइ।
12 वर्षमा तपाईँको कम होला त कहानी।
लामो छ दाइ। हो नि दाइ, अब धेरै छ नि। अब ड्याडीसँग पनि त्यस्तो अब बसेको छैन। अब कहिले वर्षमा एकचोटि दुईचोटि मात्र भेट हुन्छ, एकचोटि दुईचोटि।
भेट हुन्छ।
अनि त्यो अब ड्याडी चाहिँ उतै अब बिजनेस छ, बिजनेस उतै गाउँतिर छ।
ड्याडी चाहिँ के गर्नुहुन्छ?
अनि त्यो उतै बस्नु छ।
ए उतै हुनुहुन्छ, दार्चुलै बस्नुहुन्छ? पहिला त यहीँ हुनुहुन्थ्यो।
पहिला पनि उतै हुनुहुन्थ्यो दाइ, उतै हो, बिजनेसहरू उतै छ।
ए यहाँ चाहिँ दिदीहरू, मम्मी,
दिदीहरू, मम्मी पनि पहिला उतै हुनुहुन्थ्यो, अहिले 1-2 वर्ष भयो आएको।
ए अनि त्यहाँबाट मामा, तपाईँहरू चाहिँ बेसिकली मामाहरूसँगै बस्नुभयो भने मामाहरूकै वरिपरि हुर्किनु भयो?
मामा। हजुर दाइ, जहिले मामा हामी सँगै हो क्या जहाँ पनि।
ए
हजुर दाइ, अनि नभएपछि कस्तो लाइक कोही नभए जस्तो फिल हुने कि।
यहाँ को को हुनुहुन्छ त अहिले?
यहाँ मामा, हजुरआमा, दिदीहरू, आन्टीहरू हुनुहुन्छ।
ठुलो परिवार छ तपाईँहरूको?
ठुलो परिवार छ, ठुलो ठिक ठिकै भनौँ न, 7-8 जना 9 छ।
7-8 जना भने त ठुलै हो नि अहिलेको त, होइन?
हजुर दाइ, ठुलै नै हो।
अहिले चाहिँ तपाईँ कतिको घरमा कतिको आनन्द फिल गर्नुहुन्छ? अब बाहिर बाहिर बस्नुभयो धेरै समय,
हजुर, अहिले त घरमै ठिक छ, आनन्द।
आनन्द छ?
हजुर, कहिलेकाहीँ घुम्ने अनि घरमै बस्ने।
अनि ड्याडीसँग कतिको कुराकानी हुन्छ?
ठिक ठिकै हुन्छ। अब ड्याडी पनि एउटा बिजी हुनुहुन्छ, अब हाम्रो कुरा चाहिँ भइरहेको हुन्छ बेला।
फोन तपाईँले गर्ने कि उहाँले गर्ने?
उहाँले गर्ने हुन्छ क्या, बिजी भइरहेको हुन्छ यता खेल्ने सेल्ने, अनि उता गरेर हुन्छ ड्याडीले पनि, मैले पनि गरेर हुन्छु कहिलेकाहीँ।
के हुन्छ कुराकानी तपाईँहरूको बिचमा?
के सन्चै छस्, खेलिरहेछस्, अब राम्रो गर, अझै राम्रो गर्नुपर्छ भन्ने त्यही मोटिभेट गरेर।
राम्रो गर, अरू सिरियस कुरा चाहिँ अहिलेसम्म त्यस्तो हुँदैन खालि
सिरियस कुरा नै हो त्यो, अब राम्रोसँग गर, अब राम्रो गर्नुपर्छ।
नै त्यो चाहिँ एउटा सामान्य सधैँ सोध्ने कुरा भयो, त्यो बाहेकको सल्लाह लिने त बेला त भएको छैन होला नि त प्रिन्स।
हजुर दाइ। त्यस्तो सल्लाह सल्लाह केही लिनु तपाईँले
बाबु म यहाँ व्यवसाय गर्दैछु के गर्ने होला त भन्ने
बिजनेस सिजनेस गर्ने भनेर त्यस्तो हुँदैन।
अब तपाईँहरूको सपना पुरा गर्नको लागि तपाईँको परिवारले त ठुलो सेक्रिफाइस गर्नुभयो होला, होइन?
हजुर दाइ। हजुर दाइ।
तपाईँहरूको इच्छालाई अगाडि बढाउनको लागि मैले त यसो हेर्छु तपाईँको मम्मी दिदीहरू तपाईँको जहाँ पनि प्रोग्राम हुँदाखेरि होस् तपाईँसँग आएको म धेरै ठाउँमा देख्छु, होइन?
हजुर दाइ। हजुर। हजुर दाइ, हो।
उहाँहरू पनि तपाईँसँग त्यो कम्पनी सेयर गर्दा तपाईँलाई कस्तो लाग्छ आफ्नो फ्यामिलीको सदस्यहरू आउँदाखेरि?
मलाई हजुर, होइन, मलाई खुसी नै लाग्छ।
कतिले चाहिँ झर्को मानेको जस्तो पनि देख्छु कि।
अब फ्यामिलीहरूले अब त्यस्तो ठाउँमा अब आफ्नो छोराले देख्दाखेरि अफकोर्स प्राउड फिल हुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दा खुसी लाग्छ फ्यामिलीहरूलाई लिएर आउँदाखेरि।
अब दार्जिलिङ तपाईँ फर्केर फेरि जानुभएको छ छैन?
म अस्ति गाडी लिएर गएको दाइ पूजा।
गाउँ नै पुगेको?
हजुर, पूजा यहाँबाट 1000 किलोमिटर थियो।
अनि त्यहाँको मान्छेहरूसँग आफ्नो नातेदारहरू आफन्तहरूसँग चिनजान मतलब चिन्नुभयो उहाँहरूले?
अँ, चिनिरह, उता पनि चिनिरह हुन्छ। लाइक म चाहिँ खासै घरबाट बाहिर ननिस्किने कि, अल्छी लाग्ने कि घुम्न बाहिर त्यहाँतिर, अनि त्यसले गर्दा।
उहाँहरू भेट्दाखेरिको चाहिँ के हो, उहाँहरूको कस्तो फिडब्याक पाउनुभयो?
उहाँतिर लाइक अब राम्रै पाएँ। अब लाइक त्यस्तो खासै त गएन, लाइक हाम्रो खासमा पुर्खेल चाहिँ दैलेख हो नि त, लाइक त्यस्तो खासै त रिलेटिभ हुनुहुन्न कि। लाइक मामा घर त्यहीँ हो, मामा घर अनि हाम्रो घर, अनि त्यहाँ हल्का फुल्का रिलेटिभ्सहरू मात्र।
ए अनि उहाँहरूको चाहिँ आफन्तहरूको कस्तो फिडब्याक आउँछ तपाईँलाई?
लाइक राम्रै फिडब्याक आयो, राम्रो गरिरहेछस् यस्तो यस्तो भनेर, अनि त्यही अनुसार।
अनि पुर्ख्यौली दार्जिलिङ के अरे दैलेख चाहिँ पुग्नु भएको छैन त?
दाइ, म एकचोटि मात्र गएको छु दाइ दैलेख।
गेम खेल्नलाई कि घुम्नलाई?
होइन, एकछिन घुम्नलाई नि अब हाम्रो अब त्यहाँ अब कुल लाइक हुन्छ नि, कुल पूजा भन्नाले पनि कुल देवता के लाइक उहाँलाई लाइक उसको उहाँको मन्दिरहरूमा गएर उता गएर पूजाहरू गर्ने अनि त्यहाँ ज्वाला
पूजा। अँ। ए, त्यहाँ अनि त्यहाँ अब आफन्तहरू त्यहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यही खोज्दा गएर भेट्दै भेट्दै अब टाइमै पाएन। अब पछि गएर अब लाइक भेट्न त यतै पनि भेटिरहेको हुन्छ काठमाडौँमा नि, लाइक अब हो कि होइन जस्तो लाग्यो।
अँ। ए हो र।
हजुर, अब उतै अब कोही रिश्तेदारहरू लाइक अब छ कि अब भनेर गएको छैन राम्रोसँग।
अँ। अनि अब जस्तो अब चाडबाड हुँदाखेरि चाहिँ तपाईँको चाडबाडमा हुँदा जस्तो दसैँमा तिहारमा तपाईँ त्यो टाइम कसरी तपाईँ सेलिब्रेट गर्ने या टाइम पास कसरी तपाईँको हुन्छ त्यो?
हजुर दाइ, मेरो यो दसैँ यो तिहार नि प्रायः बाहिर भयो क्या दाइ।
बाहिर भनेको देश बाहिर?
देश बाहिर, कहिले माल्दिभ्स, कहिले अस्ट्रेलिया, फेरि अस्ट्रेलिया जानुपर्ने छ क्या।
ए हो र।
यो एक हप्ता 10 दिनमा 9 दिनमा फेरि उतै हुन्छ दसैँ, उतै हुन्छ।
ए दसैँ उतै हुने जस्तो छ।
हजुर, प्रायः बाहिर भइरहेको हुन्छ गेमतिर।
ए,
अनि खासै अब
अनि मिस चाहिँ हुँदैन घर? मिस हुँदैन
मिस त भइरहेको त अब दसैँमा अब मिस भइरहेको हुन्छ। अब के गर्नु, गेम त खेल्नु परिहाल्यो, लाइक राम्रो गर्नु।
खेल्न? ओलम्पिक पछि अब पहिलो गेम खेल्दै हुनुहुन्छ, यो चाहिँ कस्तो इन्भिटेसनल टाइपको कि?
ओलम्पिक पहिलो यो चाहिँ त्यस्तै च्यालेन्ज नै हो, लाइक पोइन्ट चाहिँ मिल्छ कि।
ए, पोइन्ट पनि आउने, पैसा पनि आउनेवाला हो कि?
हजुर, पोइन्ट चाहिँ आउँछ, पैसा पनि आउँछ लाइक जित्यो भने, लाइक क्वार्टर फाइनलमा पुग्यो भने पैसा आउँछ, लाइक फाइनल पुग्यो भने राम्रो पैसा आउँछ।
ए, कुन राउन्डमा पुग्यो भने पैसा आउने? प्रोफेसनल सेटअप नै भयो त्यो चाहिँ होइन?
हजुर,
हाम्रो नेपालमा चाहिँ त्यो लेभलको प्रोफेसनल सेटअपहरू, नेसनल च्याम्पियनसिपहरू पहिला जस्तो, पहिला त एक समय एकदमै ब्याडमिन्टन हुन्थ्यो नि,
अहिले त एकदम भएको थियो, भयो भने भक्कु भयो हुन्छ, कम्पिटिसन हुन्छ यहाँ टुर्नामेन्ट कहिले गराउने भनेर, अनि कहिले चाहिँ हुँदै हुँदैन।
फेरि नभए पनि हुँदै हुँदैन
फेरि अहिले टप 20 बाहिरको चाहिँ भइरहेको हुन्छ, लाइक लोकल गेमहरू चाहिँ भइरहेको हुन्छ।
भएर हुन्छ। तपाईँको चाहिँ नत्र प्रोफेसनल चाहिँ कहिले सिन्धुपाल्चोकमा पनि एकचोटि भएको थियो, एकचोटि चितवनमा भयो होइन?
हजुर, हो नि, टप 21मा एकदम भइरहेको हुन्छ दाइ पहिला चाहिँ, अहिले चाहिँ अलिक कम भइरहेको छ।
त्यो जस्तो क्यास प्राइज भएको अब अधिकांश टुर्नामेन्टहरू त क्यास प्राइजकै हुन्छ नि होइन?
अलिक क्यास प्राइज गर्छ दाइ, अफकोर्स।
त्यसले पनि तपाईँहरूलाई सपोर्ट चाहिँ गर्छ?
अब त्यहाँ अब एपिआबाट आउने र त्यहाँबाट आउने सपोर्ट अब लाइक एउटा गेम दुइटा गेम जित्ने बित्तिकै, लाइक फाइनल जित्ने बित्तिकै लाइक अब मिक्समा डबल्समा उसमा जित्ने 1-1.5 लाख रुपियाँ आइहाल्छ, 1.5 लाख रुपियाँ एउटा टुर्नामेन्ट र लाइक।
आइहाल्छ। त्यो भनेको त 4-5 दिनको तपाईँको चाहिँ टाइम हो।
हजुर दाइ, 4-5 दिनको टाइममा त्यो आउँछ। लाइक एक महिनामा तिनवटा भए पनि लाइक 4-5 लाख रुपियाँ आउँछ क्या, त्यो भनेको राम्रै हो नि त।
आउँछ।
अनि त्यसले गर्दा पनि अलि ऊ भइरहेको हुन्छ, टुर्नामेन्टहरूमा रिकभरी भइरहेको हुन्छ।
अहिलेसम्म कति पैसा कमाउनु भयो तपाईँले राख्नु भएको छ हिसाब?
राखेको छैन दाइ मैले, लाइक जस राम्रै कमाएको छु लाइक ब्याडमिन्टन टुर्नामेन्टहरू जितेर पछि।
कति जति अहिलेसम्म सरदर भन्नु पऱ्यो भने भन्न मिल्छ?
ट्याक्कै थाहा छैन दाइ, लाइक होला नि अब 20-30 लाख।
भन्दा बढी नै कमाइसक्नु भएको छ।
हजुर, 20-30 लाखभन्दा बढी होइन, 20-30 लाख जति नै होला भित्र।
यो 20देखि 30 लाखको रेन्जमा होइन?
हजुर, भित्र। हजुर।
अब जस्तो तपाईँसँग सरकारले तपाईँलाई सहयोग गर्ने, तपाईँको सङ्घले सहयोग गर्ने भन्यो भने त अहिले यो त अहिले तपाईँले आफैले धेरै कुरा इन्भेस्ट गर्नुपर्ने भयो होला, तपाईँको खर्च पनि ज्यादा होला, नत्र त खेलाडी कमाइको हिसाबले हेर्ने भने त कमाइ नराम्रो त होइन नि त होइन?
हजुर, खर्च पनि धेरै छ दाइ। हजुर, अब टुर्नामेन्टहरू भइराख्यो भने त अब नेपालमै भइराख्यो भने राम्रो छ।
होइन र?
हजुर,
रेगुलर टुर्नामेन्ट तपाईँको चाहिँ वर्षमा कम्तीमा महिनामा एउटा भए पनि तपाईँ 12वटा टुर्नामेन्ट वर्षमा खेल्न पाउनु भने पनि त राम्रो होइन?
राम्रो होला, एकदमै राम्रो हो।
नेपालको कन्टेक्स्टमा फेरि केही पनि छैन, खेलेर केही पनि छैन भन्ने चाहिँ होइन नि त। फेरि खेलेर केही छ, पर्याप्त नहोला
हजुर, अनि पर्याप्त नहोला, जे होस् चल्नेलाई जे होस् छ।
छ नि होइन त?
हजुर, छ। लाइक अब त्योभन्दा धेरै गर्नलाई चाहिँ अब लाइक छैन, लाइक अब यत्तिकै अब सामान्य जीवन बिताउनलाई चाहिँ छ त एकदम राम्रो छ।
फेरि एउटा सामान्य जीवन बिताउन फेरि तपाईँहरूको त हरेक लेभलमा पैसा पाउँछ नि त होइन?
हजुर।
च्याम्पियनले मात्रै पैसा पाउने भन्ने छैन नि त, क्वार्टर फाइनलदेखि नै पाउने हुन्छ होइन?
हजुर, सेमी फाइनलले पनि पाउँछ, क्वार्टर फाइनलले, क्वार्टर कुनै कुनैमा पाउँछ क्वार्टर फाइनलले, अनि लाइफ सेमी फाइनलले अथवा सबैले पाउँछ।
नभए सेमी फाइनल मात्रै पाउँछ। अब ब्याडमिन्टन चाहिँ के हो त प्रिन्सको लागि? एउटा यति लामो सफर तपाईँले गरिसकेपछिको फर्केर यसो हेऱ्यो भने ब्याडमिन्टन के हो तपाईँको लागि?
हजुर, मेरो लागि अब सबै कुरा हो दाइ ब्याडमिन्टन भनेको होइन। अब सबै अब फ्यामिली स्यामिली सबै छोडेर अब ब्याडमिन्टन लागेको छ भने चाहिँ badminton is everything to me भने जस्तै हो दाइ। पहिला अब प्रायोरिटी अब फ्यामिली, ब्याडमिन्टन त्यही नै हो दाइ।
अब एउटा ब्याडमिन्टन प्लेयर यदि कसैलाई सपना देख्छ, तपाईँ त्यहाँसम्म पुग्नको लागि तपाईँको एउटा लक्ष्य त तपाईँसँग चाहियो नि त होइन?
हजुर।
तपाईँले जसरी 5 वर्ष अगाडि हामीले सोद्धाखेरि पनि तपाईँ मेरो ओलम्पिक हो टार्गेट भन्नुहुन्थ्यो होइन?
हजुर दाइ। हजुर दाइ।
तपाईँसँग एउटा पिक्चर त तपाईँसँग चाहियो नि त, त्यो रोड त तपाईँसँग चाहियो नि।
हजुर। हजुर।
तर त्यो त्यहाँ एचिभ गर्नको लागि त सपना देख्नु एउटा कुरा हो, सपना पुरा गर्नु त फेरि फरक कुरा हो भन्यो भने हामीले त्यहाँसम्म पुग्नुलाई चाहिँ के के चिज जरुरी छ कि त्यसले तपाईँलाई त्यहाँसम्म पुऱ्याउँछ?
हजुर। हजुर, फरक कुरा। हजुर।
तपाईँको सपना तपाईँको लक्ष्यसम्म पुऱ्याउनु चाहिँ के के चिजले तपाईँलाई गाइड गर्नु पऱ्यो या तपाईँको के हुनु पऱ्यो तपाईँसँग?
त्यसको लागि चाहिँ सरी, त्यसको लागि सबै कुरा मिल्नुपर्ने हुन्छ दाइ होइन। एउटा सपना देखेर मात्र हुँदैन, किनभने चाहिँ सपना देख्नु र पुरा गर्नुमा धेरै डिफ्रेन्स छ।
अन्तर छ।
किनभने चाहिँ अब सपना सजिलै देखिन्छ तर पुरा गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब फ्यामिलीबाट लिएर सबै कुरा सपोर्ट चाहिन्छ, फाइनेन्सियल सपोर्टबाट लिएर फ्यामिली सपोर्टबाट लिएर। अब किन भन्नु अब फ्यामिलीले अब केही भन्यो भने अब मेन्टली फोकस हुँदैन, त्यस्तो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अब फ्यामिली सपोर्ट, फाइनेन्सियल सपोर्ट अनि एसोसिएसन सपोर्टहरू अनि राष्ट्रियको सपोर्टहरू सबै कुरा चाहिने।
भनेको त तपाईँ देख्दाखेरि चाहिँ इन्डिभिजुअल जस्तो होइन।
हजुर, इन्डिभिजुअल हो तर टिमवर्क हुन्छ क्या सबैमा। अब जुनसुकै कुरामा पनि टिमवर्क नभएर हुँदैन क्या, लाइक सबै कुरामा फ्यामिली किन सबै कुरा टिमवर्क हुने चाहिन्छ।
टिम बिना चाहिँ तपाईँको देख्दाखेरि अगाडि तपाईँ फ्रन्टमा भए पछाडि चाहिँ
हजुर, इन्डिभिजुअल देख्छ तर सपोर्ट चाहिँ सबैको सपोर्ट हुन्छ।
फेरि काउन्ट चाहिँ जति बेला तपाईँ सक्सेस हुन्छ अनि मात्रै सङ्घर्ष देखिँदैन भन्छ नि तपाईँको, सफलता मात्रै देख्छ।
हजुर हजुर, सङ्घर्ष देख्दैन, लाइक सक्सेस सफलता मात्र देख्छ।
त्यो चाहिँ तपाईँको जस्तो जुन खालको पीडा हुन्छ, जस्तो मर्म हुन्छ, तपाईँ हारेर कतिचोटि चाहिँ नराम्रो पनि फिल गर्नुहुन्छ होला होइन, त्यो चाहिँ त्यति बेला चाहिँ तपाईँलाई कसले तपाईँलाई चाहिँ मोटिभेट गर्छ या साथ कसले दिन्छ?
हजुर हजुर, हो नि, अब हो नि,
सेल्फ मोटिभेट त एउटा कुरा भयो, त्यो
सेल्फ मोटिभेट। अनि त्यति बेला अब ड्याडले सपोर्ट गरेर आउँछ, अब कहिलेकाहीँ मामाले पनि सपोर्ट गरेर आउँछ। त्यही नै हो, फ्यामिलीले अब मामाले, म दिदीहरूले सबैले गरेर आउँछ।
निराश हुने छैन, ठिक छ, राम्रै छ भन्ने हिसाबले।
हजुर, राम्रै छ भन्ने अब अर्कोचोटि गर्नुपर्छ अनि दिदीले दिएर आउँछ। ड्याडले चाहिँ एकदम लाइक जुनसुकै टुर्नामेन्टमा नि लाइक हारे पनि जिते पनि लाइक ड्याडले चाहिँ सधैँ नै उयो गर्नुहुन्छ। लाइक एउटा शक्ति नै हो दाइ, एउटा जरा नै हो, रुखको नै हो जस्तो लाग्छ फ्यामिली।
परिवार भने चाहिँ एउटा शक्ति नै जस्तो रहेछ होइन? अनि नभए त तपाईँको सायद तपाईँले ब्याडमिन्टन सोच्नु पनि हुन्थेन होला
हजुर, मैले सोच्दैन पनि थियो होला, खेल्दैन पनि थियो होला, पढाइतिर जान्थेँ होला, अरू हुन्थ्यो होला, लाइक त्यही भएर एउटा।
या अरू केही हुन्थ्यो होला होइन? अब हामीले नयाँ जेनेरेसनलाई एउटा यदि सल्लाह दिनु पऱ्यो भने सल्लाह दिँदाखेरि एउटा दिने भयो, तपाईँ मेहनत गर्नुहोस्, तपाईँले चाहिँ डेडिकेटेड हुनुहोस्, डिसिप्लिन हुनुहोस् भन्ने त एउटा पाटो भयो।
हजुर हजुर, एउटा त्यो त आफ्नोको लागि भयो। हजुर,
तर सबैको परिवार यदि चाहिँ प्रिन्सको जस्तो भयो भने मात्रै अगाडि बढ्ने, नत्र अरू हिसाबले त नेपालमा अगाडि बढ्ने सम्भावना त एकदम कम देखियो नि त,
न सम्भावना कम देखियो दाइ।
होइन त?
हो
तपाईँ एपिएममा जानलाई, पुलिसमा जाने या आर्मीमा जानलाई पनि तपाईँले आफूलाई काहीँ प्रुभ गर्नु पऱ्यो।
हजुर,
अनि प्रुभ गर्नलाई त तपाईँ के भने तपाईँसँग त त्यो सपोर्ट सिस्टम त चाहियो तपाईँको फेरि।
चाहियो दाइ।
अब हामी कहाँ एकाडेमीको सिस्टम छैन, हामी कहाँ एज ग्रुपको टुर्नामेन्ट कम छ, भयो भने पनि वर्षौँ कुर्नुपर्छ, एउटा जेनेरेसनै तपाईँको गइसकेको हुन्छ।
छैन, केही छैन, म्यानेज हजुर कम छ, वर्ष कुर्नुपर्छ। हो नि, एक वर्षमा एकचोटि टुर्नामेन्ट भएपछि अनि।
तपाईँहरू बरु अलिकति लकी हो त्यो हिसाबले हेर्ने भने, तपाईँले एज ग्रुपको पनि खेल्नु पायो होइन, अब इन्टरनेसनल पनि तपाईँले धेरै खेल्न पाउनुभयो भनेपछि त त्यसमा त
हजुर हजुर हजुर, अब लकी अब के भने आफैले इन्भेस्ट गरेर खेल्न पायो नि त, नत्र त खेल्न त पाउँदैन थियो नि त।
त्यो
आफैले गएर अनि आफैले पहल गरेर अनि अब आफ्नै पैसाले जान्छु भनेर खेल्न भन्ने नै अब त्यो पनि एकदमै ठुलो कुरा हो।
भनेको तपाईँको एक खालको जिद्दीमा तपाईँको परिवारले साथ दिएको भन्नु पऱ्यो।
हजुर, साथ दिएको, लाइक मामाले नै एकदमै सपोर्ट गरेको हो त्यसको लागि चाहिँ।
मामाको चाहिँ के हो सपना भनेको चाहिँ ठुलो एउटा प्लेयर बनाउँछु भान्जालाई भन्ने नै हो।
मामाको सपना चाहिँ एउटा ओलम्पिक खेल्ने चाहिँ भइ नै हाल्यो, एउटा लाइक मेडल ल्यायो भने चाहिँ झनै राम्रो भन्ने एउटा सपना हो मामाको।
अहिले पनि मामाको त्यही हो
मामाको अहिले पनि त्यही हो, लाइक मामा एउटा
कि अब ओलम्पिक खेल्यो भान्जाले अब पुग्यो भन्ने हो कि?
अनि ओलम्पिक खेल्यो एउटा त्यो हिसाब पनि छ, ओलम्पिकमा मेडल ल्यायो भने चाहिँ यस्तो अझै राम्रो हुन्थ्यो भन्ने ऊ सपना पनि छ।
अब इन्टरनेसनल टुर गर्दा पनि मामा तपाईँसँग धेरै ठाउँमा हुनुहुन्छ होइन?
हजुर, प्रायै ठाउँ।
मामा हुँदाखेरि तपाईँको त गाइडेन्स पनि उहाँ, कोचेस पनि उहाँ, म्यानेजर पनि उहाँ, तपाईँले टेन्सन लिनु पर्दैन केही कुराको,
हजुर सबै, हजुर सबै उहाँले। म त्यसको लागि चाहिँ मैले टेन्सन लिनु परेन, म्यानेजरहरू अनि भिजा सिजाको लागि मैले टेन्सन लिनु पर्दैन, मामाले गरिदिन्छ सबै, हेर्ने सबै।
सबै मामाले गर्ने हो। मेरो यसको कारणले गर्दाखेरि मेरो पैसा सैसा कमाउनु बिजनेस पनि सब छुट्याइदियो, मैले केही गर्न पाएन भने।
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन मामालाई।
सेक्रिफाइस त धेरै हो नि त, उहाँले पनि आफ्नो पर्सनल लाइफ भन्नु भएन होइन,
सेक्रिफाइस नै हो नि, अनि हो नि, पर्सनल लाइफ भन्नु भएन, केही भन्नु भएन, उहाँ मामाको एकदम ठुलो हात छ।
भान्जाले जित्दा खुसी हुने
हो, हात दुखी हो नि, त्यही हो नि।
दुखी हुने होइन, मतलब त्यो भन्छ नि सक्सेस पछाडिको तपाईँको चाहिँ हिडन कुराहरू हुन्छ, पर्दा पछाडिको नायकहरू भन्छ नि होइन।
हजुर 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 हो,
आज चाहिँ प्रिन्स दाहाल यहाँ हुनुमा चाहिँ मामाहरूको, मम्मीहरूको, परिवारको चाहिँ सबैभन्दा ठुलो भूमिका देखियो।
परिवारको चाहिँ एकदमै ठुलो हात हो दाइ।
एउटा चाहिँ आर्थिक हिसाबले पनि तपाईँको परिवारले खर्च गर्न सक्थेन भने कसरी सम्भव थियो र?
हो हजुर, फ्यामिलीको सपोर्ट पनि एकदमै धेरै हो दाइ। अनि मलाई सिल्क ग्रुपको रमेश दाइले नै एकदमै हेल्प गर्नुभयो। अब त्यति बेला भर्खरै भर्खरै खेल्न जाँदा राम्रो देखेर स्पोन्सर गर्नु भने धेरै ठुलो कुरा हो अहिले नेपालमा होइन। अनि त्यसले गर्दा पनि म एकदमै आभारी छु।
कति वर्षसम्म गर्नुभयो उहाँहरूले सिल्क ग्रुपले तपाईँलाई?
उहाँले एक दुई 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 वर्ष 3 वर्ष जति हो, 2-3 वर्ष होला।
उहाँहरूले चाहिँ ट्राभल गर्दा पनि सपोर्ट गर्ने सबै खाले?
लाइक उहाँले चाहिँ अब पहिला इन्डिया पठाउनु अनि यता पनि ट्रेनिङ दिनु, लाइक राम्रो अब बसाएर होस्टेल सोस्टेल बसाएर राम्रो गराउनु। अनि थाइल्यान्ड जाँदाखेरि चाहिँ लाइक 50-50 गरेको, किनभने त्यहाँ धेरै एकदमै एक्सपेन्सिभ थियो क्या, त्यही भएर।
हजुर,
अनि घरबाट नि अनि लाइक दाइले पनि सपोर्ट गरेर।
भनेको तपाईँको त्यो सपना पुरा गर्नमा, तपाईँको चाहिँ एक्सपिरियन्स तपाईँलाई गेन गर्नमा, यहाँसम्म आउनुमा तपाईँको उहाँहरूको पनि भूमिका देखिन्छ।
एक्सपिरियन्स हजुर अहिलेसम्म हजुर यहाँसम्म पुग्नु हजुर हजुर एकदमै राम्रो। अब सबैलाई भन्नुपर्छ। अब त्यति बेला अब अन्डर 19मा सपोर्ट पनि अब सबैले गर्नुहुन्छ, अङ्कलहरू सबैहरूले।
भने एउटा खेलाडीलाई सपोर्ट नगर्ने हो, यसरी वरिपरिकोले सपोर्ट नगर्ने भने त कसरी सम्भव छ त भने के,
सपोर्ट नगर्ने भने त एकदमै गाह्रो छ दाइ।
होइन?
अब मेन्टली पनि आउँछ होइन।
अनि
अब किनभने चाहिँ अब नगर्न सक्नेहरूले पनि अब छोडिदिन्छ कि, खेल्नै छोडिदिन्छ कि कसरी
अरूले कोहीले हेर्दाखेरि त यो यिनीहरू सबै यत्रो सबै चिज इन्भेस्ट गरिरहेको छ, यसमा किन लागिरह हो भन्ने पनि लाग्दो होला नि कतिलाई त।
अब लाग्छ होला नि त। अब सब आफ्नो आफ्नो हबी, अब आफ्नो आफ्नो इच्छा हो है।
तपाईँको सपना पुरा गर्नुको लागि त परिवारले त धेरै कुरामा कम्प्रोमाइज त गरेकै रहेछ नि त।
हजुर एकदमै धेरै दाइ, अब ब्याडमिन्टनमा एकदमै फुल सपोर्ट छ, एकदमै फुल हो।
तपाईँको दिदीहरूको नि होला, कति इच्छा उहाँहरूको पनि होला,
दिदीहरू नै सबै फेरि ब्याडमिन्टनतिर एकदमै ऊ राम्रो क्या।
तर भाइ अगाडि बढोस्, उसले गर्दाखेरि हामीलाई पनि हुन्छ भन्ने,
भाइ हामीलाई पनि चिना हो त्यस दिदीहरू फ्यामिली सबै एकदमै खुसी क्या। अब सबैले अब आन्टीहरूले लिएर सबै क्या अब खाना
नत्र त तपाईँको भाइलाई मात्रै किन हामीलाई किन छैन भन्ने भन्यो भन्दा त समस्या हुन्थ्यो होला नि त
हो हुन्छ हो नि, हुन्छ होला, तर त्यस्तो चाहिँ भनेन दिदीहरूले।
है। त्यो भएर तपाईँ लकी हो भने
लकी नै हो तिनवटा दिदी हो, तिनवटा दिदी पछिको अनि म भाइ हो।
एक्लो भएर अनि माया पनि बढी अलिक पुलपुलिएको
हजुर मामा पनि हो त्यस्तो चाहिँ।
होइन।
हजुर हो दाइ।
तपाईँले चाहिँ अहिलेसम्म चाहेको चिज, मागेको चिज तपाईँले अहिलेसम्म चाहिँ यसो हेर्दा त तपाईँले सबै चिज पाउनुभएको देखिन्छ नि, होइन?
हजुर सबै पाएको देखिन्छ।
भनेपछि त तपाईँ त भाग्यमानी, त्यही भएर भाग्यमानी भने मैले।
हजुर हो नि दाइ, त्यो भाग्यमानी मामा पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, सबै पनि।
अनि त्यो नभए त सबै बच्चाहरूले तपाईँले जति पाउनु भएको थियो मैले भने पाउँदैनन्।
हजुर पाउनु, हजुर पाउनु छ
परिवारले सपोर्ट गर्छु भन्दा नि त आफ्नो अवस्था पनि त हेर्नु पऱ्यो,
हो नि, आफ्नो अवस्था नि हेर्नु पऱ्यो।
होइन? परिवारको त के भने तपाईँको चाहिँ खेल्ने मात्रै त हुँदैन, परिवारको त धेरै चिजहरू पुरा गर्नु पऱ्यो,
हुँदैन हो। अब परिवारको अब सबै कुराहरू अब मागहरू सबै कुराहरू पुरा गर्नुपर्ने हुन्छ हो नि।
पुरा गर्नु पऱ्यो। तपाईँको दैनिक खर्चकै कुरा आउँछ, सर्भाइभलकै कुरा आउँछ, होइन?
अब अनि अब यति बेला यस्तो अब के गर्दा, अब केही काम गर, अनि यो यस्तो खेलेर मात्र हुँदैन, आफूले पनि कमाउनु पऱ्यो, ऊ फ्यामिलीलाई हेर्नुपर्ने भन्ने नि हुन्छ नि त। अनि त्यो
अहिलेसम्म तपाईँलाई त्यस्तो प्रेसर आएको छैन?
अरूबाट छैन, मम्मीबाट चाहिँ अलिअलि छ। होइन
अब के हो त, सधैँ हामीले मात्रै हेर्ने कि तैँले पनि हेर्ने भनेर?
अनि अब कति तँलाई मात्रै हेर्नु, हामीलाई चाहिँ कहिले हेर्ने, बच्चै त हो म अहिले भन्छु। अनि
अनि यो भन्ने बेला बुढो भइसक्यो,
कहाँ बच्चा भन्छ, ठुलो भइसकिस् भन्छ। अनि त्यो भएर अनि परिरहेको हुन्छ के अब के हुँदैन अब ओलम्पिक खेल्यो भने
मम्मीसँग चाहिँ अलिक परिरहने हो। फेरि मम्मीको भने त तपाईँको माथिको एउटा चिन्ता पनि हो नि त, हामी पछि के होला, होइन?
अब चिन्ता पनि हो नि,
भोलि अहिले हामीले गर्न सकुन्जेल हामीले गरिरहेछौँ, भोलि के त्यो एउटा तपाईँप्रतिको एउटा भनौँ न तपाईँको मायाले भनेको कुरा पनि त हुनसक्छ नि, होइन?
गरौँ न हजुर के हुन्छ थाहा हुँदैन। हजुर हो दाइ, अब हो त्यो भएर बाहिर पनि जा भन्नुहुन्छ, के भन्नुहुन्छ कहिले, अब हेरौँ के हुन्छ भनेर। अब यहाँसम्म
अहिलेसम्म यो गर्ने के गर्ने भन्नेमा चाहिँ यही गर्छु भन्ने चाहिँ अहिलेसम्म प्रिन्सको पनि आइडिया चाहिँ आइसकेको छैन।
छैन दाइ। अब लाइक अब फ्यामिलीले अब मम्मीले अलिक उ भन्न आउँछ, लाइक अब केही छैन नेपाल ओलम्पिक खेले पनि अब के गर्छ, अब आफ्नै पैसा लगाउने भए पनि अब कति लगाउने यो, अब अझै ओलम्पिक अर्को खेल्नलाई अझै राम्रो गर्नलाई पनि नेपालले नै सहयोग गर्दैन भनेपछि अब कामै छैन भन्नुहुन्छ कि। बेला बेलामा त्यस्तो प्रश्न त आउँछ नि त फ्यामिलीमा, त्यही भएर।
तपाईँलाई एउटा यो चाहिँ विश्वास छ कि यदि रेगुलर प्रोपर मैले ट्रेनिङ पाएँ भने एसियन गेममा
हजुर एसियन गेम वर्ल्ड च्याम्पियनसिपहरू किन नहोस् सबै गेममा चाहिँ राम्रो गर्न सक्छु भन्ने लाग्छ दाइ।
मेडलसम्म पनि हामी टच गर्न सक्छौँ भन्ने लाग्छ तपाईँलाई?
मेडल हजुर हजुर दाइ लाग्छ मलाई।
त्यो कुरामा तपाईँको सङ्घलाई तपाईँले कन्भिन्स गर्नु भएको छैन कि?
होइन अब सङ्घले त आफै सोच्ने कुरा हो नि त यसको लागि, हामीले भन्दा नि अब सङ्घले आफैले सपोर्ट अनि टुर्नामेन्टहरू पठाउने, गेमहरू खेलाउने। एक वर्षमा मेरै साथी भनौँ श्रीलङ्काको, अब श्रीलङ्कै बोलाइरहेको छ मलाई भनौँ न, अब श्रीलङ्काबाट खेल भन्छ, उतैको नागरिक बनाउँछु भन्छ, त्यसले त्यो स्पोन्सर गर्छु भन्छ उतैको एकाडेमीहरूले मलाई। त्यो हजुर अब सक्दैन, अब बोलाइरहेको छ कि बोलाएको बोलाइ गर्छ कि अब म छैन अहिले
त्यो त तपाईँ गर्न सक्नुहुन्न, त्यो त त्यो गर्न चाहना त छैन नि तपाईँको। नेपालबाट खेल्नु जस्तो प्राइड त पक्कै अन्त गरेर हुँदैन।
हजुर हुँदैन। अब लाइक भनिरहेको हुन्छ क्या मलाई चाहिँ, लाइक गर म त भन मात्र हजुर क्षमता देखेर लाइक ओलम्पिक उतापट्टि खेल एकाडेमीबाट हामी स्पोन्सर गर्छौँ, सबै गर्छौँ, टुर्नामेन्टहरू पठाउँछौँ भन्छ।
तपाईँको त्यो ट्यालेन्ट, तपाईँको क्षमता देखेर भने होला त्यो त। तपाईँलाई अरू खेलाडीहरूको त्यस्तो एकाडेमीबाट गर्ने अरू स्पोन्सर अरू अरू जहाँ पनि बाहिर तपाईँ जाँदाखेरि अरूको त्यो देख्नुहुन्छ नि, आफू चाहिँ यसो फर्केर हेर्दा आफूसँग केही हुँदैन, अनि
हजुर हजुर अब त्यो हेर्दा पनि एकदम नराम्रो लाग्छ। अब मेरो सँगसँगै अब मैले हराउने साथीहरूलाई चाहिँ अब लाइक हराउने, अब कहिले हार जित हुने खेलाडीहरूलाई अब वर्षमा हजुरको एसोसिएसनले नै 12वटा टुर्नामेन्टको गर्दैछ कि टुर्नामेन्ट खेल्ने कि इन्टरनेसनल, अनि त्यस्तो सङ्घले नै मिलाइदिने कि, अनि त्यसले खर्चहरू 12वटा टुर्नामेन्ट वर्षमा।
सङ्घले नै मिलाइदिने, सबै उसको खर्च सङ्घले नै गर्ने वर्षमा।
अनि त्यसो भएपछि त अब खेलाडीले के छैन त्यो भन्दा त त्यसै मिलाइदिएको हुन्छ। नेपालमा चाहिँ वर्षमा एउटा दुइटा टुर्नामेन्ट खेल्दा हुन्छु, अब त्यही पनि यस्तो हुन्छ।
त्यो हुन्छ। अनि अर्को चाहिँ तपाईँलाई अलिअलि कसैले स्पोन्सरसिप गर्यो भने त्यहाँ पनि आँखा लाग्ने,
हजुर, आँखा लाग्ने, खुट्टा तान्न खोजिहाल्ने, अनि त्यस्तो हुन्छ नेपाल।
त्यति सब चिज भएर पनि अनि आफूलाई कसरी काम राखेर खेल्ने बेलामा चाहिँ त्यो सबै कुरा बिर्सिने,
म ऊ नै दिँदैन क्या दाइ, केयर नै गर्दैन कि म, गर्ने गरोस् नगर्ने ध्यानै छैन कि।
त्यतातिर तपाईँ फेरि त्योतिर सोच्यो भने त फेरि गेम।
त्यो सोच्यो भने यतातिर फेरि आफ्नो पर्फर्मेन्सहरू बिग्रिन्छ क्या। अब यस्तै आफ्नो खेल्ने हो, अब गर्नेले राम्रो गर्नेले गर्छ, नत्र अब गो विथ the flow हो। किन फ्यामिलीले गरिरहेछ, फ्यामिली अब फ्यामिली छँदैछ, अरू हुनै चाहिन्छ।
खेलाडीहरू अलिकति अलिकति आफ्नो कुरामा अलिकति ढिट हुन्छन्, अलिक एकहोरो हुन्छन् भने त्यही भएर पनि हो त,
हजुर हजुर, हो दाइ। किनभने चाहिँ अब त्यत्रो मिहिनेत गर्दा छु, अब त्यस्तो नि अब हजुर हुनुपर्ने हुन्छ।
हुनुपर्ने हुन्छ।
अब अरूले बिगार्दैमा बिग्रिने पनि हुनु हुँदैन नि त। त्यही भएर अब आफ्नो जुन लाइनमा लागेको छ त्यही लाइनमा गइराख्ने, अब गर्नेले गर्छ, नत्र त त्यस्तै नै हो भन्ने छोड्दै।
अरूले दिएको तपाईँलाई फिडब्याकले चाहिँ या तपाईँलाई ब्याड कमेन्टले तपाईँलाई केही असर गर्छ कि गर्दैन?
मलाई त्यस्तो म त उनी गर्दैन कि, ए म त्यो उनी छोडिदिन्छु कि। अब हुन्छ नि त, अब कुनै कुनै अब खेलाडीहरू उहरूलाई नराम्रो कमेन्टहरू गर्दाखेरि चाहिँ नराम्रै लाग्छ क्या।
लाग्छ।
किनभने चाहिँ अब त्यत्रो खेलिरहेको हुन्छ, आफ्नो 100% दिइरहेको हुन्छ, केही नहुँदा पनि त्यत्रो दिइरहेको हुन्छ, अनि के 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 भनिदिन्छ कि नि त। अनि त्यसले भन्दा चाहिँ अब नराम्रो लाग्छ क्या। गर्नुपर्ने गरेर पो अनि बल्ल भन्न मिलेछ, नगरी भन्न मिलेन नि त।
इन्भेस्टमेन्टको नाममा जिरो अनि एक्सपेक्टेसनको नाममा चाहिँ हाई छ।
हजुर, जेरो छ, अनि त्यसले गर्दा हाई छ, मेडल चाहिन्छ, गोल्ड मेडल ओलम्पिकमा चाहिन्छ, अनि त्यसले गर्दाखेरि खाने हुन्छ, अनि त्यसले गर्दा हजुर
त्यो त हाम्रो एउटा मेकानिजम पनि भनौँ न, सरकारले स्पोर्ट्समा गर्ने लगानीको एउटा मेकानिजम पनि छैन कि त तपाईँसँग सङ्घले बलियो सङ्घसँग प्लानिङ हुनु पऱ्यो।
हजुर, केही छैन। बलियो, हजुर, प्लानिङ
जस्तो अहिले क्रिकेटले जति पनि काम गरिरहेछ भने त उहाँहरूको एउटा सङ्घको एउटा प्लान छ नि त, होइन?
सङ्घको प्लान छ नि त।
तेक्वान्दोमा जति काम भएको छ या करातेमा भएको छ भने पनि सङ्घले एउटा प्लान गरेर काम गरिरहेछ।
हजुर, हो,
तर अब ब्याडमिन्टनहरूको हामीले यसो हेऱ्यौँ भने पनि, टेबल टेनिसको हेऱ्यौँ भने पनि, केही खेलहरूको अहिले पनि हेऱ्यौँ भने काहीँ न काहीँ अब आफै आफैमा आन्तरिक समस्या देखिया छ।
प्लानै छैन, प्लानै छैन। हजुर, हो,
अब ब्याडमिन्टनको आफ्नै एउटा आन्तरिक समस्या, टेबल टेनिसको आफ्नै समस्या, यस्तो कुराहरूले चाहिँ एउटा प्लेयरलाई कति असर गर्छ?
त्यसले गर्दा नै हो दाइ, अब प्लेयरलाई असर गर्ने। अब टुर्नामेन्टै खेल्न नपाएपछि त नि, अब केही गर्नै नपाएपछि त अब अफकोर्स खेलाडीहरू डिप्रेसनमा गइहाल्छ नि। त्यत्रो मिहिनेत गरेर आउँछ, अनि एउटा टुर्नामेन्टले डिसाइड गर्दैन नि त खेलाडी कस्तो छ भनेर। टुर्नामेन्ट अब पछि रिजल्ट आउँदै जाने हो नि त, खेल्दै गएपछि एक्सपिरियन्सहरू बढ्दै गएपछि बल्ल त्यहीको आफ्नो गुड रिजल्ट आउने हो नि त। अनि त्यस्तो हो क्या। अनि यहाँ अब अहिले ट्रेनिङ गरौँ, अहिले जितौँ भन्ने हुन्छ कि फेरि नेपालमा।
जुन कुरा त कुनै स्पोर्ट्समा सम्भव छैन।
त्यो सम्भव छैन। अब चाइनाकै कुरा गरौँ, यतै उताकै श्रीलङ्काकै कुरा गरौँ, 3-4 वर्षदेखि प्लानिङ चलिरहेको छ, अहिलेदेखि टुर्नामेन्ट प्लानिङ चलिरहेको छ भनौँ न। अहिलेदेखि एकाडेमी खोलेर टुर्नामेन्टहरू पठाउने, बाह्रवटा स्पोन्सरहरू गर्ने गरिरहेको छ क्या। अझ मलाई पनि स्पोन्सर गरिसक्यो क्या श्रीलङ्काको एकाडेमीले, ऱ्याकेटहरू जुत्ता, अस्ति ओलम्पिक जानुभन्दा अगाडि ऱ्याकेट जुत्ताहरू के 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 दिएको थियो क्या आफ्नो।
कसले गर्यो? अहिले गरिरहेछ? ए, उसैले पठाइदिएको थियो।
हजुर, उठाइदियो, उतै दिएको थियो क्या मलाई, हाम्रोबाट सपोर्ट भनेर। अनि अब बाहिरले गर्न सक्छ भने नेपालले गर्न सक्दैन। अब नेपालमा त अब छन् नि टुर्नामेन्ट, अब लाइक सरकारी नभए भने प्राइभेट कम्पनीहरू त धेरै छन् नि त, अनि एकदम राम्रो राम्रो कम्पनीहरू, ब्याङ्कहरू।
तर त्यहाँसम्म पुग्नुलाई पनि त प्लेयर आफै जान सक्ने कुरा भएन।
हजुर,
कसले इनिसिएसन कसले लिइदिने?
अब त्यसको लागि पनि हो जस्तो लाग्छ। अब खेलाडी आफै गएर माग्नु त एउटा उ नै हो जस्तो लाग्छ होइन, त्यो राम्रो पनि होइन जस्तो लाग्छ। अब अनि के त आफै एप्रोच गरेर आउनु त्यो पनि बेस्ट अप्सन हो जस्तो लाग्छ, कि त म्यानेजर थ्रुबाट गर्दा पनि बेस्ट हो जस्तो लाग्छ प्रपोजल।
अब तपाईँको त दुइटा स्पोन्सरसिप तपाईँको चाहिँ विथड्र भएपछि तपाईँलाई त त्यो चाहिँ जाउँ भन्ने अर्को ठाउँमा पनि गएर हुन्छ भन्ने त फेरि त्यसले पनि त तपाईँलाई असर गरे होला।
हजुर हजुर, सर, अब आफै त गएको पनि छैन क्या, अनि आउँछ भनेपछि अलवेज welcome हो, लाइक जे कुरा भए पनि भन्ने लाग्छ।
कसरी जाने? अब तपाईँलाई सपोर्ट त त्यस्तो राम्रो भइरहेको सपोर्ट तपाईँको चाहिँ खोसिएपछि त तपाईँको त होइन वर्षको 8 लाख भनेको नेपालको कन्टेस्टमा त राम्रो स्पोन्सरसिप हो नि त इन्डिभिजुअल, होइन?
हजुर दाइ। 8 लाख अनि किट्सहरू पनि थियो, अनि त्यसले बन्द भयो।
अब अहिले त्यो सबै बन्द भयो। त्यस्तो सुन्दा चाहिँ अलिक नरमाइलो लाग्ने होइन?
हजुर, नराम्रो। अब नेपालमा गर्दा पनि अब त्यस्तो गर्दैन हुन्छ भने जस्तो अब के को लागि अब ब्याडमिन्टनलाई नै घाटा हो क्या त्यो, त्यसले गर्दा।
के को लागि भनेर। अब जस्तो तपाईँको आफ्नो एजको मान्छेहरूसँग भेट्दाखेरि होइन, या तपाईँको साथी सर्कल पनि होला, उहाँहरूको चाहिँ तपाईँप्रतिको फिडब्याक चाहिँ कस्तो हुन्छ?
हजुर हजुर, उहाँहरू चाहिँ लाइक एकदमै प्राउड नै छन् होइन, लाइक मोटिभेट पनि गरेर हुन्छ, लाइक सपोर्ट पनि गरेर हुन्छ आफूसँग खेल्ने खेलाडीहरू पनि, उनीहरू त खुसी नै छ।
तपाईँ ओलम्पिकबाट फर्केपछि
लाइक यस्तो, हजुर, यस्तो भन्छ, अनि यस्तो भएपछि अरू खेलाडी पनि डिमोटिभेट हुन्छ कि, त्यही त हजुर हजुर, अब यस्तो खेलाडीले चाहिँ खेलेर केही भएको छैन भनेपछि हामी के खेलेर के काम, हामी पनि बाहिर जाउँ जस्तो फिल गर्छ उनीहरूलाई पनि।
उसले खेलेर केही भएको छैन भनेपछि।
अनि त्यसले गर्दा त ब्याडमिन्टनलाई घाटा हो नि त, अब खेलाडीहरू सबै बाहिर गइसकेपछि बस्ने के त यहाँ, एसोसिएसनहरू मात्र खेल्ने मात्र
त्यही अघि तपाईँले भनेको 35 माथिकोले खेल्ने।
हजुर हजुर, भेटरान्स गेमहरू खेल्ने मात्र हो। त्यसले गर्दा अब अरू खेलाडीलाई नै डिमोटिभेट हुँदो रहेछ कि,
यस्तो समय आओस् कि खेलाडीले मैले चाहिँ यो पाइनँ भन्ने गुनासो नै गर्नु नपरेको स्थिति आओस्, होइन?
गुनासो नै नपरोस् हो नि। यो गरेर ल गरेर पनि भएन भने चाहिँ ल छुट्टै कुरा हो होइन।
होइन, हामीले रिजल्ट दिनुपर्छ यार, हामीलाई त यस्तो गरिरहेछ भनेर उल्टो तपाईँहरूलाई प्रेसर भयो भने पो त्यसको काम मजा आउँथ्यो होला।
अनि अनि हो नि,
जहाँ गए पनि कुरा के भने त खै अब हाम्रो एसोसिएसनलाई थाहा छैन, हाम्रो चाहिँ सरकारलाई थाहा छैन भन्नुपर्ने गुनासो मात्रै देखिन्छ नि, होइन?
त्यस्तो हो नि। अब
लाइफ त यो मात्रै त छैन, गुनासो मात्रै त छैन, खुसी पनि थियो, होइन?
गुनासो हो नि, नेपालमा खालि उनी गुनासै गुनासो
गुनासै मात्रै। अब दुनियाँमा त तपाईँको चाहिँ ब्याडमिन्टनले आफ्नो चाहिँ जीवन कहाँबाट कहाँ पुगेको पनि त होला नि, छैन?
हो नि, छ नि ब्याडमिन्टनले त।
होइन?
हजुर दाइ,
स्टार अब सामान्य तपाईँको चाहिँ साउथ एसियन गेम, साउथ एसियनकै प्लेयरहरूको जीवन कहाँबाट कहाँ होला?
कहाँ पुगिसक्यो। अनि भारतकै खेलाडी हेर्नु न, अब वर्ल्डकै तिन दुई ल वर्ल्डकै भनौँ न, यो के अरे इन्डियाकै 3 नम्बरमा पर्छ पैसा कमाउने।
इन्डियनमै हामीले भारतीय खेलाडीमै हेऱ्यो भने कहाँ? अनि
क्रिकेट पछि ब्याडमिन्टन नै हो क्या इन्डियामा फेरि अहिले।
भनेको त्यहाँ त इन्भेस्टमेन्ट भएर होला नि त,
इन्भेस्टमेन्ट पनि त्यत्तिकै छ होइन, त्यत्तिकै एक्सपोजर पनि त्यत्तिकै छ है।
एक्सपोजर त्यत्तिकै छ।
प्यारेन्ट्सबाट त्यो लगाव पनि त्यस्तै छ, हरेक टुर्नामेन्टमा पुग्छ क्या दाइ, हरेक टुर्नामेन्टमा फ्यामिली सबै पुगिरहेको हुन्छ कि गेम हेर्न सँगै लगेर खेलाउने, अनि ट्रेनिङमा पनि।
उसको त्यो स्पोन्सर पनि त्यति नै होला कि उसको परिवारै लिएर ट्राभल गर्न पनि उसलाई पुग्छ होला।
हजुर हो, अब जुनियर खेलाडीलाई अन्डर 19 खेलाडीको कति 10-15 जनालाई हजुरको महिनाको 80,000 भार मिल्दो रहेछ।
80,000
80,000 आइसी
हामीलाई
खालि ऊ सरकारबाटै खालि ऊ भनेर स्पोन्सर झन् कति मिल्छ
त्यो सरकारबाट मात्रै आउने।
जुनियरलाई। अझ सिनियरलाई त कति 60 करोड थियो क्या हो स्पोन्सरले मात्रै लिनिङ छ नि, त्यसले 60 करोड भारू दिएको थियो क्या सिन्धुलाई, पिभी सिन्धुलाई।
त्यो हामीले त त्यो त कल्पनाभन्दा धेरै बाहिरको कुरो।
कल्पनाभन्दा पनि धेरै भयो त्यो सोच्यो भने।
हाम्रो त्यति आयो भने त सबै टिम नै काम हुन्थ्यो होला, टिमकै भएको छ त, होइन र?
हो नि हो नि। अब बजेट, तर बजेट त्यत्रो हुन्छ, अब खेलाडीले किन पाउँदैन जस्तो लाग्छ कि। अब सुन्दाखेरि चाहिँ अब कति 1 अरब 2 अरब कति बजेट भयो जस्तो लाग्छ नेपालमा, पाउनु त केही पनि पाइरहेको हुन्न फेरि।
होइन, हाम्रोमा त यस्तो छ, हाम्रोमा चाहिँ अधिकांश बजेटको धेरै पर्सेन्ट चाहिँ तपाईँको तलब भत्तामा जान्छ।
हजुर।
डेभलपमेन्टको खर्च, डेभलपमेन्टको एउटा बजेट हुन्छ, प्लेयरलाई दिने भनेर त बजेट कहीँ पनि हुँदैन।
ए ए ए बुझेँ बुझेँ।
कुरा बुझ्नु भएन?
म त्यही त हो नि, 2 अर्ब बजेट छुट्याएको छ भन्छ, फेरि के होला, केमा पाउँछ यो 2 अर्ब?
तपाईँहरूले पैसा पाउने जस्तो के हो भने, जस्तो अब अहिले 60 करोड रुपियाँ उसको लागि छुटेको छ नेसनल गेमको लागि भनेर, होइन?
हजुर हजुर।
त्यसमा तपाईँहरूले पाउने भनेको टिएडिए तपाईँहरूको हुन्छ नि, दैनिक भत्ता कति तपाईँहरूको तोक्छ, त्यही अनि आउने जाने तपाईँ त्यही मात्रै।
ए त्यहीमा हो सबै, ए त्यस्तो।
अनि अरू सामान किन्ने, अरू व्यवस्थापन, अरू के अरू के यस्तोमा खर्च हुने। खेलाडीलाई दिने भनेर चाहिँ सरकारले अहिलेसम्म पैसा कहीँ केमा पनि छुट्याएको तपाईँलाई पुरस्कार दिन्छ, त्यो पनि अब तपाईँ जितेर आयो भने अनि केही प्रक्रिया पुऱ्यायो भने तपाईँले पुरस्कार पाउनुभयो, नभए तपाईँले चाहिँ अरू एक्स्ट्रा तपाईँले केही पनि पाउने स्थिति छ कि त तपाईँलाई ट्रेनिङमा राख्नु पऱ्यो सरकारले निर्णय गरेर।
त्यही भनेको हजुर। है। हो।
जस्तो अहिले मिसन 26 भनेर तपाईँले याद गर्नुभएको छ, राष्ट्रिय खेलकुद परिषदले एउटा मिसन 26 भनेर, अब त्यो तपाईँहरूको प्रोग्राम सायद तपाईँको ब्याडमिन्टनमा परेको छैन होला।
त्यस्तो।
5वटा स्पोर्ट्स चाहिँ अस्ति उसु, कराते, तेक्वान्दो, कुन कुन 5वटा स्पोर्ट्सलाई चाहिँ एथलेटिक्स गरेर 5वटा स्पोर्ट्सलाई चाहिँ उहाँहरूले लास्ट इयरसम्म थियो होइन, आर्थिक वर्षसम्म, अब फेरि सुरु गर्ने भन्ने उहाँहरूको प्लान छ।
ए ए हजुर। ए हजुर।
त्यो चाहिँ 26 भनेर त्यो प्लेयरहरूलाई चाहिँ उहाँहरूले केही सर्टेन पर्सेन्ट छुट्याएर पकेट मनी दिएर डाइटहरू खुवाएर गर्ने एउटा सुरु चाहिँ गर्नुभएको छ। त्यो भनेको चाहिँ 26को मिसन भनेको एसियन गेमलाई राखेर टार्गेट गरेर भन्नुभएको छ।
ए एसियन ए पऱ्यो होला होला हो।
सायद तपाईँहरूको गेमको नपरे भएर तपाईँले नआइपुग्यो होला होइन। त्यति हो हामीले गर्ने भनेको, मतलब सरकारले गर्ने भनेको।
हो। अनि त्यो 2 अर्ब त्यो छुट्याउनु भन्दा त 2 अर्ब राम्रो खेलाडीहरूलाई छुट्याइदिए के जान्थ्यो होइन, इन्टरनेसनल एक्सपोजर पाइन्थ्यो।
एउटा त्यो होला। अर्को कुरा चाहिँ तपाईँको के भने स्पोर्ट्समा इन्भेस्ट गर्न चाहने कर्पोरेट हाउसेसहरूलाई केही इन्सेन्टिभ दिने हो भने, केही कुरामा छुट दिने हो भने त कम्पनीहरूले पनि त स्पोन्सर गर्न सक्थ्यो होला नि।
हो नि, गरिहाल्थ्यो नि त।
हामीले त्यसमा काम गर्न अझै पनि सकेका छैन जस्तो लाग्छ।
सकेको छैन, एकदमै सकेकै छैन जस्तो लाग्छ क्या। प्राइभेट कम्पनीहरू गर्छ जस्तो लाग्छ क्या मलाई। अब त्यही अब केही प्रपोजलहरू लाइक दियो भने लियो भने जस्तो चाहिँ गर्न सक्छ जस्तो लाग्छ क्या।
एउटा खेलाडीको लागि त स्पोन्सर भनेको त ठुलो कुरा हो नि, होइन?
ठुलो कुरा हो नि, एउटा सपोर्ट नै हो नि, एकदमै ठुलो कुरा हो। लाइक मलाई अहिले स्यामसङ नेपालले 2-3 महिनाको लागि गरेको छ क्या, स्यामसङ र इसेवाले गरेको छ एक वर्षको लागि।
तपाईँलाई स्पोन्सर गरिरहेको छ अहिले?
हजुर दाइ। हजुर।
केमा क्यासमा गरेछ?
अँ, क्यासमै गरेछ।
सामसुङले पनि क्यासमै गरेछ?
अँ।
अनि इसेवाले पनि? के गर्नु भने तपाईँले चाहिँ के गर्नुपर्छ?
इसेवाले पनि।
इसेवाको प्रमोसन गरिदिनुपर्छ?
अँ, इसेवाको चाहिँ त्यस्तो स्पोन्सर भन्ने एउटा मोटिभेट भनेर दिएको छ कि इसेवाले चाहिँ।
ए ओके।
लाइक अब प्रचार गरे पनि हुने, नभने गरे पनि हुने, एउटा लाइक फोटोसुटहरू त्यस्तोमा।
ए।
स्यामसङको चाहिँ लाइक भिडियो फोटोहरूमा चाहिँ।
ए, तपाईँको अनि भिडियो सुट भइसकेको छ?
अँ, भइसक्यो, फोटोसुटहरू भइसक्यो।
अनि फोटोसुट गर्न भिडियो सुट गर्न चाहिँ अप्ठ्यारो लाग्दैन?
फोटो भिडियो सुट कोर्टमै भएको थियो त्यो ओलम्पिक जानुभन्दा अगाडि, अनि फोटोसुट चाहिँ अस्ति भयो।
अँ। बोल्न पर्ने गर्ने छ कि छैन त्यसमा?
त्यो पनि बोल्नुपर्ने थियो, लाइक यस्तो त्यो पेपर यसो देखाएर अनि बल्ल तल्ल बोलेको।
बोलेको कतिको गाह्रो भयो?
गाह्रो भयो कति कति टेकहरू लिएर अनि बल्ल तल्ल भयो, आधा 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 गरेर काट्दै आधा आधा गरेर।
टेक काट्दै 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 हो भनेपछि खेल्नै सजिलो।
खेल्नै सजिलो नि अब प्र्याक्टिस गरिदिएपछि।
तर तपाईँहरूलाई त्यसरी एडमा ल्याउने एउटा त्यो भने त राम्रो कुरा हो नि, एक्सपोजर पनि हो तपाईँको लागि होइन, अनि उहाँहरूको ब्रान्डको लागि पनि राम्रो हो होइन।
त्यस्तो गर्दा त्यो धेरै राम्रो कुरा हो क्या। हो। हजुर, हो नि।
बरु सिकाउला नि त्यो त, के भयो र, टेक खाउँला बरु होइन।
अनि टेक अनि अब सब मौका मिल्छ, अब सब मोटिभेट हुन्छ अरू खेलाडी पनि, ल यस्तो हुँदैछ, ल यस्तो गऱ्यो भने यस्तो हुँदैछ भने मोटिभेट पनि मिल्छ, सबैलाई मिल्छ नि त।
हो नि, हो नि।
ल हामी पनि मिहिनेत गरौँ, यस्तोमा आइन्छ भनेर।
पक्कै पनि।
हजुर, त्यो मोटिभेट मिल्छ नि, त्यो चाहिँ अहिले मोटिभेट भएको छ त्यसले गर्दा।
अब जीवनमा अरू के चिज गरौँ, अब के यो एउटा तपाईँको खेलको पाटो त यो भयो, यो बाहेक अरू के, जस्तो तपाईँले अघि के भन्नुभयो, घुम्ने एउटा सोख छ, त्यो बाहेक अरू?
हजुर दाइ। घुम्ने अनि लाइक अब त्यही नै हो दाइ मेरो सकहरू। त्यस्तो
अनि घरमा खानासाना बनाउने ओर्नेमा केही भूमिका हुन्छ हुँदैन?
त्यस्तो कहिले काहीँ पहिला सिकेको थिएँ लकडाउनमा।
अँ।
अनि त्यसपछि अस्ति एकचोटि युकेमा त्यो आफै बनाएको थिएँ कि एकचोटि।
अपार्टमेन्टमा बसेर क्या?
अपार्टमेन्टमा बसेर।
अँ।
अनि त्यस्तै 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 हो दाइ।
सिक्यो भने त काम त लाग्छ नि त होइन?
लाग्दो रहेछ त एकदमै हो, एकदम लाग्दो रहेछ। नेपाली खाना चाहिँ एकदम क्रेभ हुन्छ क्या, बाहिर गयो नि जहाँ गयो भने।
जहाँ पनि मिस त भइहाल्छ तपाईँलाई, खाना त्यही मनपर्छ, दुई तिन दिन अरू जे जे खाए पनि फेरि चाहियो।
मिस हुन्छ हो खाना फेरि नि मासु भात चाहिँ चाहिन्छ नि अब, त्यो नआए त पावर नहुने कि।
अनि
अस्ति ओलम्पिकमा पनि तनाव भएर त्यो खानै नमिलेर पावरै नभए जस्तो भएर कि, खालि त्यहाँ खालि त्यो उमा त्यो पास्ता सास्ता खाने केही नहुने।
अँ। अँ।
अनि हामीलाई त्यसो नबस्ने, फेरि खा जस्तै नहुने, भोक लाग्ने राति 12-1 बजेपछि, टाइमिङ पनि नमिल्ने केही पनि नमिल्ने क्या त्यहाँ त।
अँ। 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 भने अब आफूले पकाउन सक्ने भयो, आफूले जान्ने भयो भने त कसैलाई भनिराख्नु पनि परेन,
अनि आफै सामान किन्यो लिएर आयो बनायो।
त्यो त सजिलो छ नि त होइन?
सजिलो छ।
भनेपछि यो यसमा चाहिँ तपाईँको कन्भिन्स हुनुहुन्छ तपाईँ आफै जान्नुपर्छ भन्नेमा चाहिँ?
हजुर। हजुर, आफै जान्नुपर्छ भने चाहिँ।
अब सामान्य दाल भात पकाएर खान चाहिँ सक्नुहुन्छ तपाईँ?
दाल भातै होइन, अब भात र मासु चाहिँ बनाउन सकिन्छ। दाल भात चल्यो, त्यति भयो भने चल्यो मलाई।
जे त्यति भयो भने चल्यो नि त, भोकै परिएन होइन, पावर आउँछ।
अनि भोकै परेन। अनि पावर आउँछ, आनन्द शान्ति।
खाना त के अनि आफ्नै त मिठो होला होइन?
हजुर, आफ्नैमा चाहिँ नेपाली फुड एकदमै मासु भातहरू चाहिँ एकदम हजुर।
मजा लाग्छ
अरू त खाँदै खाँदैन कि म, बाहिर पनि यता पनि खाँदै खाँदैन।
मासु भात नै खाने जतिखेर पनि।
मासु भात अनि दुई टाइम भए पुगिसक्यो मलाई।
ए भनेपछि अनि अरू अरू के कुरामा म म्युजिकमा कतिको सोख छ?
म्युजिक पनि सुनिरहेको हुन्छु मैले, सुनिरहेको हुन्छु मैले।
सुनिराख्नुहुन्छ? पोलिटिकल कुराहरूमा कतिको अपडेटहरू लिने गरेको छ?
त्यस्तो यस्तो पोलिटिक्सहरू उहरूमा खालि मैले त्यो उनी गरेर ध्यानै दिँदैन कि खालि त्यो माथि नेपालमा अब त्यस्तो ध्यानै दिँदैन।
अनि फिल्महरूमा
फिल्म पनि त्यस्तो रुचि छैन है, अब खेलेर आएर थाकेर आउँछ, सुत्ने आउने।
रेस्ट गर्ने, अब तपाईँको ट्रेनिङ बाहेक तपाईँ रेस्ट गर्ने भयो, घरकोमा बस्नुहुन्छ, त्यो बाहेक अरू
हजुर, कफी सफी खान जाने त्यही हो दाइ, कफी हजुर साथीहरूसँग लाइक अब कहिले आफै एक्लै टाइम स्पेन्ड गर्ने, कफीहरू खानु।
साथीहरूसँग त्यस्तो अरू खास त्यस्तो सोख चाहिँ छैन त्यसोमा।
त्यस्तो खासै छैन।
अनि लगाउनेमा?
सकिङ भनेको त्यही बाइक गाडीहरूमा मात्र हो दाइ मेरो।
अनि लुगामा चाहिँ, लुगामा कतिको सोखिन?
हजुर, लुगामा अनि ठिक ठिकै हो, खासमा धेरै चाहिँ अब खेल्ने भइहाल्यो खेल्ने त, अनि त्यसपछि बाइक र गाडीमै हो क्या दाइ मेरो सकिङ एउटा। अब त्यही नै हो, बाइकमा गाडीमा दुइटैमा हो मात्र सकिङ हो अन्त।
अनि सोसियल मिडियाहरूमा कतिको एक्टिभ हुनुहुन्छ?
त्यस्तो खासै त छैन दाइ।
ए अनि अब जस्तो तपाईँको आफ्नो समयमा तपाईँको खेल्दाखेरिको ट्यालेन्ट प्लेयर लाग्ने, तपाईँलाई एकदम यो चाहिँ अझै माथि आउन सक्ने प्लेयर हो, यो मान्छे चाहिँ आउनु पर्थ्यो, अझ प्रोपर उसँग सबै चिज भइदिएको आउन सक्थ्यो भन्ने लाग्छ तपाईँलाई कोही प्लेयरहरू
नेपालमा छन् दाइ त्यस्तोहरू दुई तिनजनाहरू छ टन्नै।
जस्तो नामै लिनु पऱ्यो भने?
अब बिहानै खेल्ने अब हाम्रै क्लबको भनौँ देवराज राणा भन्ने छ, क्षितिज खनाल, अमनहरू छ होइन, अनि एउटा अनिल भाइ भन्ने छ, अनिल मल्ल छ, अनि एउटा अनन्त भाइ छ भन्ने छ, भर्खरै 17 वर्ष भयो होइन। त्यसले इन्सपायर, त्यसले ऊ त्यो भाइले झन् अब यति इन्सपायर छ कि अब बरु मलाई बाइक नकिन्नु म ट्रेनिङ जान्छु बाहिर भन्ने छ कि घरमा क्या, त्यस्तो त्यस्तो प्यासनेटहरू पनि छ कि एकदमै।
त्यस्तो प्यासनेटहरू पनि छ है।
अनि त्यस्तो भनेपछि अनि कहाँ अनि बाइक मान्छेले अहिले बाइक किन्छ नि ट्रेनिङ जानुभन्दा बच्चा।
अहिलेको प्यारेन्ट्सहरू पनि फेरि आफ्नो बच्चाहरूले अलिअलि खेलोस् भन्ने त फेरि चाहनुहुन्छ।
हजुर छ छ अहिले अब कुनै कुनै बच्चाहरू चाहिँ मैले एकदमै इन्ट्रेस्टेड देखिरहेको छु कि अहिले चाहिँ। एउटा दाइले मलाई अस्ति भर्खर कल गर्नु थियो, अनि मेरो छोरीलाई खेलाउनु पऱ्यो, के छ भाइ, कता राम्रो ट्रेनिङ पाउँछ, के कसो होला भनेर नि मसँग अलि सोध्नु भएको थियो।
सोध्नु भएको।
अनि मैले यसो यसो भनेको थिएँ दाइ अब।
त्यो ट्यालेन्टहरूलाई हामीले मोटिभेट गर्नको लागि त केही न केही इनिसिएसन चाहिँ लिनुपर्छ।
हजुर हजुर, अब त्यो ट्यालेन्टहरूलाई अब नेपालमै ट्रेनिङ गराएर राम्रो गरायो भए त के ब्याडमिन्टनको लेभलै छुट्टै हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। किनभने फ्यामिली सपोर्टै ठुलो हो नि त। ल मेरो छोरीलाई यस्तो, छोरीलाई यस्तो बनाउँछु भने त अनि कोहीले भन्छ कि आज लाइक प्रायःले भन्छ होला लाइक ब्याडमिन्टन खेलाडी बनाउँछु भनेर, लाइक खेलाडी नै बनाउँछु भने त अनि गाह्रो नै छ त्यो एकदम।
अनि त्यो भनेको त एउटा हाम्रो सम्पत्ति जस्तो हो नि, एसेट जस्तो हो नि होइन?
हो नि, हो नि, हो त। अब किनभने चाहिँ अब केटीहरूमा धेरै चान्सेस पनि छ क्या फेरि, किनभने चाहिँ अब केटीहरूमा चाहिँ अब बाहिरतिर नि त्यस्तो खतरा नि भन्ने पनि छैन, लाइक केटीहरूमा चाहिँ धेरै चान्सेस राम्रो छ कि, राम्रो छ, राम्रोसँग गऱ्यो भने।
सम्भावना छ। जस्तो तपाईँभन्दा सिनियरहरू हुन्थ्यो नि, के अरे हाम्रो रत्नजित, दिपेश अनि विकास, उहाँहरूसँग चाहिँ तपाईँको कस्तो खालको थियो?
हजुर हजुर, विकास,
तपाईँको करियर अगाडि बढ्नुमा उहाँहरू त सिनियर भइसक्नु भएको थियो होइन?
हजुर हजुर,
कस्तो तपाईँलाई कसरी उहाँहरूसँग इन्टरेक्ट गर्नुहुन्थ्यो तपाईँसँग उहाँहरूले?
उहाँसँग खासै कुरा हुँदैन थियो दाइ, लाइक आफ्नो खेल्यो आयो अनि त्यही नै थियो। एकछिन बिचमा चाहिँ राम्रो ट्रेनिङ भइरहेको थियो हाम्रो, कोरियन कोच आउन थियो, त्यो पनि कोरोनाले गरेर बिग्रियो कि, 1-2 महिनापछि फेरि फर्किनु हो उहाँ।
अनि उहाँहरूसँग अहिले कुराकानी हुन्छ कहिलेकाहीँ दिपेश दाईहरूसँग?
कहाँ कहिले हुँदैन त्यस्तो खासै कुरा हुँदैन।
रत्न
अब उहाँहरू त बाहिर नै हुन्छ, अब युएसमा हुनुहुन्छ।
बाहिर हुनुहुन्छ। यहाँ गेममा हुँदाखेरि चाहिँ तपाईँलाई फिडब्याक दिनुहुन्थ्यो गेम खेलिसकेपछिको?
अनि त्यसरी हुँदैन थियो दाइ नेपालमा, अलिक ग्याप पनि भएर होला कि अब खै के भएर होला त्यस्तो थाहा छैन।
ए अलिक सिनियर, अलिक ग्याप पनि भएर हो कि? तपाईँ चाहिँ आफू कतिको फिडब्याक दिनुहुन्छ नयाँ प्लेयरहरूलाई?
म चाहिँ लाइक अब सोध्नेहरूलाई चाहिँ लाइक फिडब्याकै दिएर आउँछु, अगाडि भेट्नेहरूलाई उहरूलाई लाइक।
आफै गएर चाहिँ कसैलाई भन्नु न, आफै गएर चाहिँ कसैको गेम तपाईँलाई मन पऱ्यो भने तपाईँ गएर आफै तिम्रो यो राम्रो छ या यो छ, यो गर, यो चिज भनेर त्यसो कसैलाई भन्नुहुन्छ?
हजुर, अब मैले त यो भाइहरूलाई भनेर आउँछु, यसो यसो गर, लाइक आफूसँग खेल्नेहरूलाई र भन्ने यतापट्टि अब यो बिग्रिरहेको छ भने यस्तो खेल यस्तो खेल्ने।
ए
अनि त्यो अस्ति अहिले भाइसँगै गइरहेको छ कि, त्यो उसलाई पनि अब मैले भनिदिइरहेको थिएँ क्या, त्यो अब उसलाई इन्ट्रेस्ट रहेछ। अनि अब सिनियर प्लेयरहरूसँग खेल्दा त छुट्टै हुन्छ नि त, अब एक्सपिरियन्सहरू धेरै पाउँछ अनि धेरै कुरा सिक्न पाउँछ नि त। अब उता रिभाइभमा भन्ने रिभाइभ लेजर पार्कमा ट्रेनिङ गराएको थियो, लाइक रिभाइभ लेजर पार्कमा। अनि मैले देखेँ लाइक राम्रो खेल्ने रहेछ, लाइक पावर सावर रहेछ। अनि यतिले होइन ल आउनु त बिहान हामीसँग खेल्न आऊ भनेर अनि आइरहेको छ कि अहिले त्यो भाइ। अनि एकदम खुसी छ, अनि एकदम मोटिभेट पनि छ क्या फेरि भाइ, एकदम मेहनती पनि छ, राम्रो खेलिरहेको छ
ए ए भनेको नयाँ पुस्ता आएको देख्दा चाहिँ जे होस् आनन्द लाग्छ नि।
त्यो भाइ। हजुर, अब राम्रो लाग्छ अब भाइहरूले खेलिरहेको देख्दा, राम्रो टिमहरू।
अनि अब हामी चाहिँ अब लास्टमा पनि छौँ होइन? अस्ति आएर फर्केर जानु पऱ्यो होइन?
हजुर दाइ, हो दाइ, लाइट नभएर।
फेरि लाइट नभएर त्यो दिन त फेरि 1 घन्टा नआउने भन्यो, अनि अब मैले प्रिन्सलाई कुरा राख्न पनि राम्रो लागेन, फेरि ट्रेनिङ छुट्छ भनेर होइन?
हजुर दाइ, अब ट्रेनिङ हुन्छ हो नि।
आज चाहिँ लकिली आज चाहिँ स्मुथली गयो होइन?
हजुर दाइ, हो नि, हो,
अब ट्रेनिङ पनि लगभग छुट्दैन, अलिकति टाइम चाहिँ लाग्ने भयो होइन?
छोड्दैन लाग्छ अब हल्का भयो नि अब जान्छु।
अरू तपाईँलाई लास्टमा, हामी लास्टमा छौँ, केही कुराहरू तपाईँलाई कसैलाई मेसेज दिनु छ या केही कुरा तपाईँलाई छुट्यो जस्तो लागेको छ भने पनि प्लिज भन्न सक्नुहुन्छ।
मेरो लागि के अब के नै छैन, अब लाइक खेलाडीहरूलाई सपोर्ट गरिदिनु होला, अब अझै अब स्पोन्सरहरू गर्नु होला सबैलाई, राम्रो राम्रो खेलाडीहरूलाई अब पर्सनल्ली नै अब लाइक प्राइभेट कम्पनीहरू यसो यसो कन्ट्रीहरूलाई खेलाडीहरूलाई मोटिभेट गर्नलाई भन्ने जस्तो लाग्छ मलाई। अब फ्यामिलीलाई त अब एनी टाइम अब सबै सधैँ छँदैछ होइन, अब सबैलाई लाइक अब
हजुर, आफ्नो फ्यामिलीलाई चाहिँ कहिले तपाईँले thank you भन्नुभएको छैन?
छैन त्यस्तो भनेको छैन।
भन्न चाहिँ मन लाग्छ छैन?
हजुर,
भन्न चाहिँ पर्छ जस्तो लाग्छ कि लाग्दैन?
पर्छ एकदमै, लाइक अब फ्यामिली नै अब सबै कुराले सबै एकदमै सपोर्ट,
मम्मीलाई पनि केही भन्न मन लाग्छ भने मम्मीलाई, ड्याडीलाई, मामालाई भन्दा हुन्छ नि
फ्यामिली सबैलाई thank you so much भन्ने त्यही नै।
होइन? स्पेसली भनेर जस्तो मम्मीलाई, ड्याडीलाई, दिदीहरूलाई, मामालाई भन्नु पऱ्यो भने,
अब सबैलाई तिनैचोटि
फ्यामिलीहरूलाई भन्यो भने त मलाई चाहिँ भन्यो भने चाहिँ के भन्छ, सबै जस्तो सबैलाई भनेपछि पुग्यो,
सबै फ्यामिलीहरूलाई सबैलाई पुग्यो क्या, सबैलाई पुग्यो, अब बुझ्नुहुन्छ मामा सबैलाई।
बुझ्नुहुन्छ? तर उहाँहरू जस्तो प्यारेन्ट्स तपाईँले पाउनु भयो भएर तपाईँ एउटा प्रिभिलेज चाहिँ हो होइन?
हजुर हजुर, हो, लकी लकी लकी, हजुर लकी नै हो जस्तो लाग्छ।
त्यो चाहिँ लाग्छ होइन? त्यो चाहिँ फिल गर्नुहुन्छ?
हजुर
अरू साथीहरूले भन्दाखेरि तेरो जस्तो हाम्रो भइदियो भए भन्ने पनि सुन्नुहुन्छ होला नि होइन?
हजुर हुन्छ, हजुर
हुन्छ, तपाईँको यो चाहिँ एउटा ब्याडमिन्टनमा अझै केही गर्नुपर्छ, अझै आफ्नो साइडबाट कोसिस गर्नुपर्छ भन्ने एउटा प्रयास, अब कहिलेसम्म कोसिस गर्ने, कतिसम्म गर्ने भन्ने कुरा त एउटा पाटो भयो होइन?
हजुर हजुर गर्नु भने पार्ट हो लाइक आफ्नो, हजुर आफ्नो साइडबाट चाहिँ गरिरहेको छु आफ्नो 100%।
तपाईँ आफ्नो साइडबाट चाहिँ तपाईँ कोसिस गर्नुहुन्छ होइन? हाम्रो तर्फबाट तपाईँलाई शुभकामना।
हजुर thank you दाइ।
अनि यहाँ समय दिनुभयो, यहाँसम्म आउनुभयो, दुई दुईपल्ट आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर दाइ, होइन होइन ठिक छ दाइ, हजुर दाइ, प्लेजर।
हस्।
उहाँ हुनुहुन्थ्यो प्रिन्स दाहाल, जसले नेपाललाई ओलम्पिकमा रिप्रेजेन्ट गरिसक्नु भएको छ, ब्याडमिन्टनबाट पहिलो खेलाडी हुनुहुन्छ। हामी यो फोटो घरको स्टुडियोबाट बोलिरहेका छौँ र मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा आउने गरेका छौँ युट्युब च्यानलमा र त्यसको केही दिनपछि हामी फेरि फेसबुकमा हाम्रो यो प्रोग्रामहरूलाई अपलोड गर्ने गर्छौँ। तपाईँलाई यदि कसै कोही खेलाडी या खेल व्यक्तित्वलाई चाहिँ यो कार्यक्रममा लिएर आए हुन्थ्यो भन्ने तपाईँलाई यदि लाग्छ भने कमेन्टमा गएर तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी फेरि अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।